बोलो ल। यस भाइहरू बहिनीहरू को को हुनुहुन्छ है, सबैजनालाई गुड इभिनिङ। अब म प्रश्न सुरु गर्छु। उत्तरहरू तपाईँहरूले आजको प्रश्नको उत्तर कसरी लेख्ने भन्ने कुरा चाहिँ म यहाँ बताउँछु। पहिलो प्रश्नबाटै सुरु गरौँला हामीले है। पहिलो प्रश्नबाटै सुरु गर्ने विचार गरिरहेको छु। मेरो आवाज तपाईँहरूले सुनिराख्नु भएको छ नि? पहिलो प्रश्नबाट म सुरु गर्दैछु। फर्स्ट प्रश्नबाट तपाईँहरूलाई म सुरु गर्छु पहिलोबाटै, त्यसपछि बिस्तारै अरू गर्दै जाउँला है त। क्वेसन स्क्रिनमा तपाईँ हेर्न सक्नुहुन्छ। क्वेसन चाहिँ तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। अब बाँकी चाहिँ नि म यहाँ तपाईँलाई देखाइदिन्छु है त। अब हाम्रो चाहिँ नि यसमा क्वेसन्सहरू के छ त भन्दाखेरि चाहिँ नि पहिला म तपाईँहरूलाई बताउँ हाम्रो क्वेसन्सहरू के छ त भन्दाखेरि चाहिँ नि अब पहिला चाहिँ नि हाम्रो नेपालको सन्दर्भमा विप्रेषणलाई दुई धारे तरबारको रूपमा लिने गरिन्छ भनेर भनेको छ हैन। यसलाई दुई धारे तरबार भन्दो रहेछ। स्वर सुनेको छ नि सबैले? मेरो स्वर सुनिन्छ नि कि सुनेको छैन? त्यहाँ लेखौँ है, सुनिन्छ? सुनेको छैन भने लेखौँ, भइहाल्छ है। सुनेन भनेदेखि सुनेन सर भन्नु होला। ओके, यस सुनेर रहेछ। ओके ल, अब सुरु गरौँ, म बताइदिइहाल्छु। यो दुई धारे तरवार भनेर किन भन्छ त विप्रेषणलाई भनेर भन्यो भने चाहिँ नि विप्रेषणले एकातिर मुलुकको आर्थिक विकासको लागि, गरिबी न्यूनीकरणको लागि, नागरिकको जीवनस्तर सुधार गर्नको लागि, बैंक वित्तीय संस्थालाई आवश्यक पर्ने स्रोत साधन उपलब्ध गराउनको लागि, विदेशी मुद्रा सञ्चित बढाउनको लागि ठुलो योगदान पुर्याउँछ। त्यसैले हामीले चाहिँ नि विप्रेषणलाई हामीले अनिवार्य, विदेशी मुद्रा चाहिँ नि हाम्रो लागि चाहिँ अनिवार्य भएको हुनाले त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा, पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। तर अर्कोतिर वैदेशिक रोजगारीमा जब धेरै मान्छेहरू जान्छन्, गइसकेपछि एकातिर चाहिँ नि मुलुकमा स्रोत साधनको राम्ररी परिचालन गर्न सकिँदैन, अर्को मुलुकको अर्थतन्त्रलाई चाहिँ हामीले विविधीकरण गर्न पनि सक्दैनौँ, विविधीकरण गर्न पनि सक्दैनौँ। हाम्रो मुद्राको मूल्य पनि कम हुँदै, कमजोर हुँदै जान्छ, डिभ्यालुएट हुँदै जान्छ। अनि अर्थतन्त्रलाई विविधीकरण गर्न नसकिसकेपछि विदेश पलायन भएको मान्छेले चाहिँ नि हाम्रो के हुने भयो त भन्दाखेरि चाहिँ अर्थतन्त्र विप्रेषणमै भर पर्नुपर्ने कारणले गर्दा हाम्रो चाहिँ इकोनोमी चाहिँ कोल्याप्स हुने अवस्थामा हुन्छ। त्यसैले यसलाई दुई धारे तरबार भने, एकातिर यसले राम्रो काम पनि गर्छ भने अर्कोतिर डच डिजिज भनेको चाहिँ नेदरल्यान्डमा चाहिँ नि एउटा नेदरल्यान्ड भन्ने देशमा एउटा चाहिँ नि सन जर्जियो भन्ने ग्यास पत्ता लगाइसकेपछि उनीहरूले चाहिँ नि त्यो डच भनेको नेदरल्यान्डलाई भन्छ, कन्ट्री नेदरल्यान्डलाई चाहिँ डच भनेर भनिन्छ। त्यो सन जर्जियो भन्ने ग्यास पत्ता लगाइसकेपछि त्यो ग्यास चाहिँ नि लाई उनीहरूले उत्खनन गरेर बिक्री गर्नको लागि प्रशस्तै मात्रामा विदेशी मुद्रा भित्र आएर विदेशी लगानी लिएर आयो। अनि सबै भए जतिको अरू सबै काम छोडेर कृषि, पर्यटन, उद्योग, व्यवसाय अरू सबै कामको कन्सन्ट्रेसन चाहिँ उनीहरूले त्यो ग्यासमा मात्रै लगायो, ग्यास फ्याक्ट्रीको लागि मात्रै लगायो। अनि अटोमेटिकली के भयो त भने अरू अरू कन्ट्रीले पनि ग्यास जब उत्पादन गर्न थाले, बिक्री गर्न थाले, अनि तिनीहरू कहाँबाट विदेशी लगानी पनि बाहिर गयो, मान्छेहरू ग्यासको चाहिँ उत्पादन पनि कम भयो, मान्छेहरू बेरोजगार पनि भए र इकोनोमी चाहिँ डाउन भयो, एकदमै कोल्याप्स भयो। त्यसो भएको हुनाले एउटा मात्रै रिसोर्समा, एउटा मात्रै सेक्टरमा, इकोनोमीको एउटा मात्रै सेक्टरमा हामीले जब स्रोत साधनहरू युज गर्छौँ र त्यसमा मात्रै निर्भर रहन्छौँ भने त्यसले नेदरल्यान्डको जस्तो डच डिजिज सिर्जना गर्छ। त्यसो भएको हुनाले नेपालमा अहिले नेपालको इकोनोमीलाई चलाउने मुख्य आधारका रूपमा नै हामीले विप्रेषणलाई लिएर आएका छौँ। एकातिर विप्रेषणले मान्छेलाई रोजगारी दिइरहेको छ, अर्को विप्रेषणले चाहिँ नेपालमा गरिबी पनि न्यूनीकरण गराइदिएको छ, विदेशी मुद्राको सञ्चित पनि बढाइरहेको छ। तर त्यो विदेशी मुद्राको सञ्चित फेरि हामीले यहाँ प्रयोग गर्न सकिरहेका छैनौँ। विप्रेषण फेरि अनुत्पादक क्षेत्रमा पनि गइरहेको छ, उपभोगमा गइरहेको छ। त्यसैले गर्दाखेरि चाहिँ यो हाम्रो लागि दुई धारे तरबार हो। अब यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ र कुन कुन सरकारवालाले के के नीति अपनाउनुपर्छ भनेर भन्यो भने सबभन्दा पहिला त सरकारले इकोनोमीलाई डाइभर्सिफाई गर्नु पर्यो। सरकार सरोकारवाला हो एउटा, उसले इकोनोमीलाई डाइभर्सिफाई गर्नु पर्यो पहिला, र स्वदेशमै रोजगारीको अवसर दिएर वैदेशिक रोजगारीमा जाने मान्छेहरूलाई पनि कम गराउनु पर्यो र इकोनोमीलाई चाहिँ आइटीको सेक्टरमा, हाइड्रो पावरको सेक्टरमा, टुरिज्म सेक्टरमा प्रमोट गरेर विप्रेषणबाट निर्भर हुने हाम्रो जुन अर्थव्यवस्था छ यसलाई चाहिँ डाइभर्सिफाइड गराउनेतर्फ सरकार लाग्नुपर्छ एउटा। अर्को ब्याङ्किङ सेक्टरले पनि उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह गर्ने र अर्कोमा फेरि के बताउँछु भने ब्याङ्क वित्तीय संस्थासँग भएको नेपाल राष्ट्र ब्याङ्कसँग भएको विदेशी मुद्रालाई पनि विभिन्न बन्डहरू निष्कासन गरेर त्यसलाई चाहिँ नि ग्यारेन्टी कोलाटरलको रूपमा राखेर विभिन्न प्रकारको बन्डहरू निष्कासन गरेर विकास निर्माणको लागि त्यो पैसालाई प्रयोग गर्ने अनि मान्छेलाई यहीँ रोजगारीको अवसर सिर्जना गराउने तर्फ नेपाल राष्ट्र ब्याङ्क अथवा मोनिटरी पोलिसी त्यता केन्द्रित हुनुपर्छ र राष्ट्र ब्याङ्कले यो प्रोडक्टिभ सेक्टरमा कर्जा दिनको लागि व्यवस्था गर्ने र ठुलो परिमाणको विदेशी मुद्राको सञ्चितलाई परिचालन गर्नको लागि सरकारलाई चाहिँ त्यो रकम उपलब्ध गराइदिने, सोभर्न फन्ड भन्छ, सोभर्न वेल्थ फन्डको रूपमा त्यसलाई चाहिँ परिचालन गर्न लगाउने, त्यो काम गर्न सक्छ मोनिटरी पोलिसी मार्फत राष्ट्र ब्याङ्कले। अनि वित्त नीतिबाट मार्फत चाहिँ सरकारले विभिन्न चाहिँ इन्फ्रास्ट्रक्चरदेखि लिएर अन्य क्षेत्रमा यस्तो bond, power bond, agriculture bond, infrastructure bond, green bond, विभिन्न नाम दिएर बन्डहरू निष्कासन गरेर यो विदेशी मुद्राको पैसालाई चाहिँ परिचालन गर्ने, अझ सस्तोमा विदेशी मुद्रा पाइरहेको बेलामा चाहिँ आफ्नो पुरानो ऋण पनि तिर्दिने, महँगो ऋण पनि तिर्ने, त्यतापट्टि लगाउने कामतर्फ सरकार लाग्नुपर्छ। अनि अर्को नागरिकहरूले स्वदेशमै गरिखाने, सरकारले चाहिँ स्वदेशमै गरिखाने वातावरण बनाउने र नागरिकहरूले उद्यमशीलताको विकास गरेर स्वदेशमै रोजगार प्रवर्धन गर्नको लागि र आफै रोजगारी सिर्जना गर्ने, उद्यमशीलता प्रवर्धन गरेर आफै रोजगारी सिर्जना गर्नेतर्फ नागरिकहरू लाग्नुपर्छ। र अर्को चाहिँ नि, अर्को पनि हामीले के बुझ्नु पर्यो भने फेरि उत्पादनशील क्षेत्रमा प्रयोग गर्नको लागि अर्को पनि छ, सरकारले इन्सेन्टिभ दिने, वैदेशिक रोजगारीबाट फर्केका मान्छेहरूलाई पनि इन्सेन्टिभ दिएर यदि उनीहरूले कुनै इन्टरप्रेनरसिप डेभलप गर्ने काममा लाग्छन् भने उनीहरूलाई कर छुट वा सहुलियतपूर्ण कर्जाहरू उपलब्ध गराउने, रिटर्निङ सेन्टर भन्छ अझ त, विदेशबाट फर्केका मान्छेहरूको ज्ञान सिपलाई युज गराउने, उनीहरूको चाहिँ क्षमतालाई यहाँ प्रयोग गर्न दिने र प्लस चाहिँ वैदेशिक रोजगारीमा जाने मान्छेहरूलाई पनि स्वदेशमै रोजगारीको अवसर बनाएर वैदेशिक रोजगारीको मात्रा कम गर्दै जाने। त्यस कारणले यो दुई दुईबाट हामी लेख्न सक्छौँ, सकारात्मक नकारात्मक दुईधारे भनेको दुईतिरबाट लेख्ने भनेकै हो त्यो। र यसरी चाहिँ उत्पादनशील क्षेत्रमा यसलाई प्रयोग गर्न सकिन्छ भनेर हामीले त्यसरी मिलाउन सक्छौँ, कुरा गर्न सक्छौँ। यो एक नम्बरको प्रश्नको उत्तर करिब करिब यस्तो लेखिन्छ र अनि लास्टमा कन्क्लुजन पनि लेख्नुपर्छ। विप्रेषणलाई उल्लेखित रणनीतिहरू अवलम्बन गरी विप्रेषणको परिचालन गर्न सकेको खण्डमा यसलाई उत्पादनशील क्षेत्रमा सहजै प्रयोग गर्न सकिन्छ भनेर हामीले उत्तर लेख्ने, कन्क्लुजन चाहिँ त्यसरी लेख्ने भयो। अब यो दुई नम्बरमा चाहिँ के छ भने वर्तमान नेपालको वित्तीय प्रणालीमा एकातर्फ मुद्रा बजारमा तरलताको उतार चढाव छ, अर्कोतर्फ पुँजी बजार चाहिँ दीर्घकालीन माध्यमभन्दा पनि सट्टेबाजी केन्द्रित छ। अनि यी दुईको प्रसारण संयन्त्रमा रहेको संरचनागत अवरोधहरूको के के संरचनाहरू छन् त्यो पनि थाहा पाउनु पर्यो। र उत्पादनशील क्षेत्रमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नि मैले भनिसकेँ यो कुन कुन पक्ष भने सरकारले लेख्नु पर्यो, त्यसपछि गएर राष्ट्र ब्याङ्कले लेख्नु पर्यो, त्यसपछि गएर अर्थ मन्त्रालयले वित्त नीतिको मार्फतबाट लेख्नु पर्यो, त्यसपछि उद्यमीहरूले भनेर लेख्नु पर्यो, निजी यो मान्छेहरूले पनि उद्यमशीलता विकास गर्ने, अनि सर्वसाधारण नागरिक पनि स्वदेशमा रोजगारी बनाउनेतर्फ लाग्नु पर्यो, तिनीहरूलाई सरोकारवाला भनेको है। त्यसरी बुझाएको मैले दोस्रो पार्टको उत्तर चाहिँ त्यसरी लेख्ने भनेको। अब हाम्रो चाहिँ अर्को के लेख्नु पर्यो भने वित्तीय प्रणालीमा चाहिँ मुद्रा बजारमा तरलताको उतार चढाव छ, अनि अर्कोतर्फ पुँजी बजार चाहिँ दीर्घकालीन लगानीको माध्यमभन्दा पनि सट्टेबाजीतर्फ छ भनेर भनेको छ। यो दुईटा बिचमा कसरी तारतम्यता मिलाउन सकिन्छ भनेर हामीलाई भनेको छ है। हामीले यसरी बुझ्नु पर्यो। विप्रेषण उपभोगको पासोलाई न्यूनीकरण गर्नको लागि हामीले उत्पादनशील क्षेत्रमा लिएर जाने भनेर भन्यौँ, उपभोगलाई कम गर्ने र अनि त्यसपछि तिम्रो चाहिँ नि उपभोगलाई कम गरेर चाहिँ उत्पादनशील क्षेत्रमा लग्यो भने उपभोगमा कम हुन्छ भनेर भनिएछ। तोकिएको क्षेत्रमा कृषिमा पर्यटनमा मात्रै कर्जा प्रवाह गराउने भनेर भनिएको छ। उपभोगको पासो त्यस कारणले भनेको क्या, त्यही कुराले उत्तर मिल्छ त्यसको। अब यहाँनिर अर्कोमा हो है, अब पहिलो छोडे दोस्रोमा हो। अब यो दुईवटा बजारबिच तारतम्यता कसरी मिलाउने भनेर भनेको छ है। अब यहाँ कसरी चाहिँ नि हामीले दुईवटाको संयन्त्र भनेर बुझ्यो भने दुईवटा कुरा तिमीले लेख्नुपर्ने हुन्छ। हाम्रो चाहिँ नि दुईवटा संयन्त्र के के हुन्छ त भनेर भन्यो भने चाहिँ पहिलो संयन्त्र पुँजी बजारको संयन्त्र के हो र यो मुद्रा बजारको संयन्त्र के हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यो बुझ्नलाई मैले तिमीहरूलाई के भने भने हाम्रो चाहिँ नि यो दुईटामा चाहिँ कसरी जान्छ भन्दाखेरि चाहिँ नि सबभन्दा पहिला हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि चाहिँ क्यापिटल मार्केटको चाहिँ नि भन्दा पनि मोनिटरी मार्केटमा चाहिँ इन्ट्रेस्ट रेटको च्यानलबाट, लिक्विडिटीको च्यानलबाट र क्रेडिट च्यानलबाट चाहिँ मोनिटरी मार्केटको ट्रान्समिसन हुन्छ। मनी मार्केटको ट्रान्समिसन चाहिँ केबाट हुँदो रहेछ त भन्दाखेरि चाहिँ इन्ट्रेस्ट रेटबाट हुन्छ, ब्याज दरबाट, तरलताको माध्यमबाट र कर्जाको माध्यमबाट हाम्रो के को भन्दाखेरि मोनिटरी पोलिसी अर्थात् त्यो मनी मार्केटको पनि ट्रान्समिसन चाहिँ त्यसरी हुन्छ है। हामीले यसरी बुझ्नु पर्यो। अर्को चाहिँ हामीले के बुझ्नु पर्यो भने यो मनी मार्केटको उद्देश्य चाहिँ के हो त भन्दा मोनिटरी पोलिसीको माध्यमबाट उत्पादन, रोजगारी, आर्थिक वृद्धि हासिल गर्ने र अर्थतन्त्रमा चाहिँ नि यो मौद्रिक नीतिको प्रसारणबाट चाहिँ नि केन्द्रीय ब्याङ्कले लिएको मौद्रिक नीतिबाट मनी मार्केटमा, क्यापिटल मार्केटमा र समग्र अर्थतन्त्रमा कसरी प्रभाव पर्छ भनेर हेर्ने, त्यसलाई हामीले मोनिटरी मेकानिजम र मनी मार्केटको मेकानिजम दुवै भन्छौँ। एउटा मोनिटरी पोलिसीको मेकानिजम पनि हो, अर्को त्यो मोनिटरी मार्केट अथवा मोनिटरी मार्केटको चाहिँ मेकानिजम पनि हो। भनेपछि त्यो मेकानिजम चाहिँ ब्याज दरको माध्यमबाट पनि हुँदो रहेछ एउटा, अर्को चाहिँ नि लिक्विडिटीको माध्यमबाट हुँदो रहेछ, अर्को क्रेडिटको माध्यमबाट हुँदो रहेछ। त्यसरी हामीले बुझ्नु पर्यो। अब अर्को के बुझ्नु पर्यो भने सँगसँगै यसको सँगसँगै चाहिँ नि हाम्रो अर्को पनि बुझ्नुपर्ने हुन्छ। अर्को हाम्रो बुझ्नुपर्ने च्यानल के छ त भन्दा क्यापिटल मार्केटको च्यानल के हो त भन्दा इन्ट्रेस्ट रेटको इफेक्ट लङ टर्म, मतलब क्यापिटल मार्केटमा चाहिँ नि हाम्रो लङ टर्म सेक्युरिटिजमा चाहिँ इन्ट्रेस्ट रेटको के प्रभाव पर्छ भन्ने चाहिँ नि त्यो क्यापिटल मार्केटको संयन्त्र भयो। अर्को लगानी इन्भेस्टमेन्ट च्यानल भन्छ, लगानीमा के प्रभाव पर्ने भयो त्यसले। अर्को वेल्थ इफेक्ट, त्यो पुँजी बजारबाट कसरी धन सिर्जना हुन्छ भन्ने भयो। अर्को मान्छेको एक्सेप्सनल च्यानल हुन्छ, एक्सपेक्टेसनल भनेको मान्छेले पुँजी बजारप्रति हेर्ने एउटा धारणा हुन्छ, त्यो च्यानल हुन्छ। मनी मार्केटको पनि एउटा च्यानल छ, मनी मार्केट ट्रान्समिसन हुने र क्यापिटल मार्केट ट्रान्समिसन हुने पनि च्यानल रहेछ। क्यापिटल मार्केट ट्रान्समिसन हुने च्यानल चाहिँ इन्ट्रेस्ट रेटको चाहिँ क्यापिटल मार्केटमा इफेक्ट रहेछ, अनि इन्भेस्टमेन्ट लगानीको च्यानल रहेछ, अनि धनको प्रवाह वेल्थ इफेक्टको च्यानल रहेछ, अनि अपेक्षा पुँजी बजार बढ्ने घट्ने जुन मान्छेले अपेक्षा गर्छन् त्यो दुईटा च्यानल रहेछ। यसरी हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो दुईवटा च्यानलहरू चाहिँ फरक फरक तरिकाले गए। यी दुई बिच चाहिँ संरचनागत अवरोधहरू छ दुईटा भित्र। कसरी छ संरचना अवरोध भनेर भन्यो भने मनी मार्केट चाहिँ नि इन्ट्रेस्ट रेटमा मात्रै फोकस गर्ने, लिक्विडिटीमा मात्रै फोकस गर्ने, क्रेडिटमा मात्रै फोकस गर्ने एकातिर, क्यापिटल मार्केट चाहिँ वेल्थ क्रिएसनमा र अनि सट्टेबाजी र प्लस यो लङ टर्म सेक्युरिटिजमा कसरी ट्रेड गर्ने भन्नेतर्फ लाग्ने, यो दुईटाको संयन्त्र चाहिँ फरक भयो, तालमेल मिलेन हैन, यसरी बुझ्नु पर्यो। त्यसले गर्दा के भयो भने मुद्रा बजारमा तरलता बढी भयो भने पुँजी बजार चाहिँ नि यो सट्टेबाजी प्रकृतिको भयो। त्यसैले यो दुइटैको प्रसारण संयन्त्रमा रहेको अवरोध के रहेछ त भन्दाखेरि दुवैले यो interest rate, liquidity, credit, investment, वेल्थमा चाहिँ सन्तुलन मिलाउन सकेको रहेछ। हाम्रो मनी मार्केट र क्यापिटल मार्केटले इन्ट्रेस्ट रेटमा, लिक्विडिटीमा, क्रेडिटमा, त्यसपछि गएर इन्भेस्टमेन्टमा र वेल्थमा त्यसमा सन्तुलन कायम गर्न सकेको रहेनरहेछ। त्यस कारणले यी दुई बिच चाहिँ हाम्रो तारतम्यता मिलेन भनेर हामीले बुझ्नु पर्यो। के रहेछ त संयन्त्रमा रहेको संरचनागत अवरोध के रहेछ भने यिनीहरू चाहिँ मैले अहिले भने नि interest rate, liquidity, credit, investment, wealth र एक्सपेक्टेसन, मान्छेको एक्सपेक्टेसन। नेपालीमा भन्यो भने पुँजी बजारको अपेक्षा, मान्छेको धन सिर्जना गर्ने क्रियाकलाप, लगानी सम्बन्धी क्रियाकलाप, ब्याजदर, तरलता जस्तो कुराहरू चाहिँ नि हाम्रो संरचनागत अवरोध रहेछ भनेर हामीले बुझ्नु पर्यो है। त्यो यो पहिलो क्वेसनमा मात्र नलाग है भाइहरू, यो सेकेन्डमा म गइरहेको छु, तिमीहरू सेकेन्डतिर जाऊ अहिले। यहाँ पहिलोको चाहिँ त्यसै पहिलोको पत्रिका किन दिमागमा लगाइरहेको मैले बुझ्न सकिरहेको छैन, पहिलोतिर मात्रै लगाइरहेको छु यिनीहरू। अब त्यसो भएको हुनाले हामीले के बुझ्नु पर्यो भने यिनीहरूमा यस्तो किसिमको चाहिँ नि अन्यलता छ, संरचनागत अवरोध छ। त्यसो भएको हुनाले उत्पादनशील क्षेत्रको लागि पुँजीको लागत कसरी घटाउने त र यी दुई बजारबिच तारतम्यता कसरी मिलाउने त भनेर भन्यो भने पुँजीको लागत घटाउनको लागि चाहिँ हामीले इन्फ्रास्ट्रक्चरमा जोड दिनुपर्ने हुन्छ। प्रोडक्टिभ सेक्टरमा जोड दियो भने पुँजीको लागत घट्छ। पहिला त्यो बुझ्नु पर्यो। त्यो भनेको हाम्रो जति पनि क्यापिटल मार्केट छ त्यो क्यापिटल मार्केट चाहिँ नि प्रोडक्टिभ सेक्टरतिर जानु पर्यो, रियल सेक्टरतिर जानु पर्यो, वास्तविक क्षेत्रतिर जानु पर्यो। त्यो भयो भने पुँजीको लागत घट्छ एउटा। अर्को पुँजीको लागत घटाउने भनेको चाहिँ के हो त भन्दा हाम्रो ब्याजदर कोरिडोरलाई पनि समयानुकूल, मुद्रा बजारलाई पनि समयानुकूल बनाउनु पर्यो। मुद्रा बजारमा चाहिँ अत्यधिक तरलता हुँदा वा कम तरलता हुँदा कसरी बजारलाई चाहिँ बजार पनि नबिग्रिने र लगानी पनि नबिग्रिने, कर्जा पनि नबिग्रिने गरेर त्यसलाई चलाउनु पर्यो। त्यो भयो भने मात्रै यी दुई बिच चाहिँ सन्तुलन मिल्छ र र पुँजीको लागत पनि घट्छ। अब यो त्यसरी चाहिँ पुँजीको लागत घटाएर यी दुई बिच तारतम्यता मिलाउने हो भने हामीले इन्ट्रेस्ट रेटमा, वेल्थमा, इन्भेस्टमेन्टमा, क्रेडिटमा र एक्सपेक्टेसन पुँजी बजारको यी संयन्त्रहरूमा चाहिँ समन्वय कायम गर्नुपर्छ। त्यसो भयो भने यी दुई बिच तारतम्यता मिलाउन सकिन्छ भनेर हामीले लेख्नु पर्यो। यो अहिले मैले भनेको यो पहिलो पार्टको उत्तर त्यो भयो। नेपालको पुँजी बजारले अर्थतन्त्रको ऐनाको रूपमा काम गर्छ है, वास्तविक क्षेत्रको प्रतिनिधित्व गरायो भने है। तर नेपालमा चाहिँ वास्तविक क्षेत्रको प्रतिनिधित्व किन गराउन सकिएन भनेर भन्यो भने एउटा चाहिँ नि नियमनको कारणले पुँजी बजारमा आयो भने त्यो कम्पनीहरूले चाहिँ धेरै कुराहरू डिस्क्लोज गर्नुपर्ने हुन्छ, आफ्नो धेरै कुराहरू खुलासा गर्नुपर्ने हुन्छ, गोप्य कुराहरू पनि खोल्नुपर्ने हुन्छ। त्यस कारणले उनीहरू आउन चाहिरहेको छैन। अर्को सरकारले फेरि यो वास्तविक कम्पनीहरूलाई पुँजी बजारमा ल्याउनको लागि इन्सेन्टिभहरू पनि दिन सकेन। कहाँनिर चुक्यौँ भनेर भन्यो भने यसरी लेख्नु पर्यो। एकातिर चाहिँ नि हाम्रो यो निजी चाहिँ कम्पनीहरू, रियल सेक्टरको कम्पनीहरू चाहिँ नि हाम्रो चाहिँ नि यो खुलासा गर्नुपर्ने कारणले पुँजी बजारमा आउन नचाहने, अनि सरकारले यस्ता कम्पनीहरूलाई पुँजी बजारमा ल्याउनको लागि पर्याप्त मात्रामा इन्सेन्टिभहरू नदिएको दोस्रो, हामी त्यहाँनिर चुक्यौँ। तेस्रो चाहिँ फेरि यिनीहरूको प्रतिनिधित्व किन गराउन सकेन भन्दाखेरि चाहिँ यिनीहरूलाई चाहिँ बाध्यकारी बनाइएन। कर्पोरेट सेक्टरमा यो आउने जति पनि विदेशबाट आउने कम्पनी, विदेशी लगानीमा भएका कम्पनी र यति पुँजीभन्दा माथिको कम्पनी भएपछि त्यो पब्लिकमा अनिवार्य जानै पर्छ भन्ने किसिमको बाध्यकारी नियम पनि हामीले बनाउन सकेनौँ। त्यो पनि हाम्रो चुकेकै हो। र अर्को के गर्यौँ भन्दाखेरि क्यापिटल मार्केटलाई चाहिँ हामीले स्टेबल बनाउन सकेनौँ, स्थिर जस्तो देखेन। यो जुन रियल सेक्टरको कम्पनीहरू छ यो क्यापिटल मार्केट अलि अस्थिर छ कि भन्ने उनीहरूले फिल गर्यो। त्यस कारणले गर्दाखेरि पनि हामीले त्यो त्यहाँनिर पनि हामी चुक्यौँ। र अर्को यिनीहरू किन आउन सकेन, वास्तविक क्षेत्रको प्रतिनिधित्व किन हुन सकेन भन्दाखेरि चाहिँ वास्तविक क्षेत्रको कम्पनीहरूलाई ट्याक्सको विभिन्न विदेशी जो कम्पनीहरू आए हामीले ट्याक्सको विषयमा चाहिँ उनीहरूलाई कर सम्बन्धी विषयमा चाहिँ नि चाँडै टुङ्गोमा पुर्याइदिन सकेनौँ। कर डिटर्मिन गरेर तिम्रो यति कर लाग्छ, यसरी तिमी पैसा फिर्ता ल्याउन सक्छौ भनेर भन्दैनौँ। विदेशी कम्पनीले सजिलै पैसा आफ्नो देशमा लान सक्ने डिभिडेन्ड वा अन्य कुराहरू, आफूले कमाएको नाफाहरू त्यो सजिलो बनाइदिएको भए पनि आउँथ्यो। हामी त्यो पनि राम्ररी गर्न सकेनौँ, त्यतापट्टि हामी चुक्यौँ भनेर यी अहिले कुराहरू यसरी लेख्नु पर्यो। त्यसो भएको हुनाले वास्तविक क्षेत्र प्रतिनिधित्व पुँजी बजारमा गराउनको लागि चाहिँ कस्तो कार्यान्वयन सुझाव दिन सकिन्छ भनेर भन्यो भने एउटा वास्तविक कम्पनीहरूको लागि सरकारले बजारमा आउँछ उनीहरू भने सरकारले केही वर्षसम्मको छुट, कर छुट गरिदिने र उनीहरूको चाहिँ नि उनीहरूलाई चाहिँ प्रोटेक्सन पनि गरिदिने, उनीहरूको लगानीको सुरक्षा गरिदिने दोस्रो। तेस्रो, यस्ता रियल सेक्टरको कम्पनीहरूले चाहिँ डिस्क्लोज गर्नुपर्ने कुराहरू, खुलासा गर्नुपर्ने कुराहरू पनि उनीहरूले चाहिँ नि उनीहरूको लागि छुट्टै एउटा व्यवस्था गरिदिने। जो रियल सेक्टरको कम्पनी हो उनीहरूको लागि चाहिँ नि अरूको भन्दा अलिक भिन्नै किसिमको व्यापारिक कम्पनी या हाम्रो हाइड्रो पावर कम्पनी जति पनि नेपालका भएका कम्पनीहरू छन् रियल सेक्टरभन्दा बाहिरका कम्पनीहरू, उनीहरूलाई भन्दाखेरि अलिकति सहज इन्फर्मेसनहरूको व्यवस्था हुने, रेगुलेसन पनि फितलो अलि गरिदिने तिनीहरूलाई गर्नु पर्यो। र अर्को के पनि गर्नु पर्यो भने यो रियल यिनीहरूलाई लिएर आउनको लागि प्रचार प्रसार पनि गर्नु पर्यो। तिनीहरूलाई ल्याउनको लागि एउटा बाध्यकारी ऐनबाटै बाध्यकारी बनाउनु पर्यो। अर्को यस्तो सेक्टरको कम्पनीहरूलाई हामीले प्रचार प्रसार गरेर सामाजिक उत्तरदायित्व तिमीहरूको यसरी वहन गर भनेर हामीले यतापट्टि लिएर आउनु पर्यो। र यस्तो कम्पनीलाई फैलिने अवसर पनि दिनु पर्यो। तिमीहरूले चाहिँ नि आफ्नै कुनै एउटा प्लेटफर्म बनाएर, सहायक कम्पनी बनाएर वा अन्य कुनै पनि व्यवसाय विस्तार गरेर पनि पुँजी बजारमा प्रवेश गर्न सक्छौ, त्यसको हामीले सुरक्षा गरिदिन्छौँ, ग्यारेन्टी गरिदिन्छौँ, कुनै अवरोधहरू सिर्जना गर्दैनौँ भन्ने किसिमको त्यो कुनै कुरा पनि दिनु पर्यो। अर्को प्रिमियम प्राइसमा उनीहरूले चाहेको प्रिमियम प्राइसमा चाहिँ मूल्यमा सेयर बिक्री गर्न पाउने त्यो अवसर पनि उनीहरूलाई दिनु पर्यो। र उनीहरूको लागि चाहिँ छुट्टै एउटा प्लेटफर्म बनाउनु पर्यो। जस्तो अहिले हाम्रो नेप्से इन्डेक्समा फलानु कम्पनी जस्तो ब्याङ्किङ समूह, ऊर्जा समूह यसरी जुन छ त्यो चाहिँ रियल सेक्टरको लागि छुट्टै एउटा प्लेटफर्म बनाइदिन्छौँ हामी भनेर त्यसरी पनि ल्याउनु पर्यो। हो, यस्तो कुराहरू भयो भने चाहिँ पुँजी बजारमा चाहिँ रियल सेक्टरको कम्पनीहरूलाई लिएर आउन सकिन्छ भनेर हामीले यो कुराहरू यसरी मिलाएर लेख्नुपर्ने हुन्छ है। हामीले यसरी बुझ्नु पर्यो। छुट्टै स्ट्राटेजी हाम्रो पहिलो प्रश्नको उत्तर लेख्दा सरकारले गर्ने के छुट्टै लेख्नु पर्यो, निजी क्षेत्र अथवा निजी व्यवसायले गर्ने के छुट्टै लेख्नु पर्यो, राष्ट्र ब्याङ्कले के गर्ने त्यो पनि छुट्टै लेख्नु पर्यो, अनि त्यसपछि गएर मेन पावर कम्पनीले के गर्ने त्यो पनि छुट्टै लेख्नु पर्यो, आम नागरिकले के गर्ने त्यो पनि छुट्टै लेख्नु पर्यो है। यो विष्णु सापकोटा भन्नेले सोधेको रहेछन्। यो पहिलो नम्बरको प्रश्नमा कुन कुन सरकारवालाले के के रणनीति अवलम्बन गर्ने भनेको फरक फरकको फरक फरक लेख्ने हो है।
यो बुझ्नु पर्यो है। यो हाम्रो भाइले कसले लेखेका थिए, अरूलाई पनि मैले यसरी नै बुझाइदिएँ। 1 र 2 प्रश्नको उत्तर यसरी लेख्नुपर्ने हुन्छ। यो प्रश्न अघि सोधेका थिए धेरैले, कतिपय मान्छेलाई यो प्रश्न गाह्रो भएर यस्ता क्वेसन नै आउँछन् भनेर त्यहाँ केरकार पारेको मैले देखेँ। भाइहरूलाई के भने यो चाहिँ अलिक घुमाएर क्वेसन आयो भने पनि तिमीहरूको बुद्धि बढ्ला र तिमीहरूले चाहिँ गर्न सक्ने होला भनेर भ्यालीले गरिदिएको होइन। यतिकै गाह्रो क्वेसन आउँदैन, पक्का गाह्रो आउँदैन, तर तिमीहरूलाई चाहिँ नि गाह्रो क्वेसन आउँदाखेरि पनि गर्न सजिलो होस्, क्वेसन नछोडोस् विद्यार्थीले भन्ने उद्देश्य राखेर यो गाह्रो क्वेसन बनाएको हो। यो क्वेसन चाहिँ तिमीहरूभन्दा धेरै माथि माथिको तहको मान्छेलाई मात्रै सोध्ने खालको क्वेसन छ, पक्का हो त्यो। तर यस्तो क्वेसन गाह्रो आयो भने पनि तिमीहरूले दिमाग चलाउन सक्छ होला तिमीहरूले भनेर गरिदिएको हो, उहाँले राखिदिएको क्वेसन यसरी राखिदिएको हो है। अब म तिमीहरूलाई के बताउँछु भने 3 नम्बरको प्रश्नमा जाउँ। धेरै जस्तो तिमीहरूले प्रश्न पनि बुझ्दैन, तर बुझ्न धेरै गाह्रो हुन्न, यो प्रश्न लामो बनाए पनि बुझ्न गाह्रो हुँदैन। 3 नम्बरमा के भनेको छ भने डिजिटल उपकरण मार्फत वित्तीय समावेशीकरणको सङ्ख्या गरिबको दैलोमा पुगे तापनि होइन। यो के भयो भने यो डिजिटल उपकरणले चाहिँ वित्तीय सेवाहरू अथवा वित्तीय पहुँच गरिबको दैलोमा त पुग्यो, तर यो उनीहरूले पाउने सेवा, पहुँच, साक्षरता यो चाहिँ पूर्ण रूपमा पुगेको छैन है। डिजिटल भए पनि डिजिटल प्रविधिले गर्दा मान्छे घर घरमा मोबाइल भएपछि त वित्तीय पहुँच त पुग्ने भयो। ब्याङ्कको शाखामा गएर उनीहरूले घरबाटै बसेर पैसा यता र उता पठाउन पाउने भएको हुनाले पुग्नु त पुग्यो, तर भए पनि अझै पनि चाहिँ डिजिटल वित्तीय साक्षरता, वित्तीय सेवा, वित्तीय सेवाको आधुनिकीकरण जस्ता कुराहरू चाहिँ अझै पनि चाहिँ यी कुराहरू चाहिँ हाम्रो पर्याप्त मात्रामा छैन। त्यस्तो गराउने हो भने कस्तो रणनीति चाहिन्छ भनेर सोधे, यो उत्तर प्रश्न सोधेको त्यति, अरू केही पनि होइन। डिजिटलको विकासले गर्दाखेरि घर घरमा ब्याङ्क पुगे, शाखा ब्याङ्कको चाहिँ फिजिकल शाखा नपुगे पनि डिजिटल माध्यमले त पुगाइदियो, घर घरसम्म पुगाइदियो। त्यसो भएको हुनाले त वित्तीय पहुँच, वित्तीय साक्षरता, वित्तीय समावेशिता त पुरा हुनुपर्ने हो नि त। तर त्यस हिसाबको वित्तीय साक्षरता लागतको दृष्टिकोणबाट भनौँ न, वित्तीय समावेशिता, वित्तीय साक्षरता, वित्तीय पहुँचको लागि एउटा त लागतको दृष्टिकोणबाट हेर्नु पर्यो, लागतै महँगो छ। दोस्रो व्यवहार हेर्नु पर्यो, तेस्रो उनीहरूको चेतनाको स्तर हेर्नु पर्यो। त्यसो भएको हुनाले पुगेन भनेर भन्यो क्या, यिनीहरू चाहिँ त्यहाँ गयो भने पनि उनीहरू त्यसमा पुगेको छैन भनेर हामीले भन्छ। त्यसको सँगसँगै चाहिँ अर्को के पनि भयो भन्दाखेरि ब्याङ्कको शाखा भए पनि, डिजिटल ब्याङ्किङ भए पनि गरिब जनताले त पाएका छैनन् फेसिलिटी त, तिनीहरू त अहिले पनि साहु महाजनहरूको ऋणको पासोमा छन् होइन, मिटर ब्याजीहरूले उनीहरूलाई पैसाले ठगिरहेको छ। हो, यस्तो पृष्ठभूमिमा चाहिँ नि अब हामी कसरी वित्तीय सेवाको प्रभावी आधुनिकीकरण गरेर कसरी हामीले वित्तीय प्रणाली अभिवृद्धिको लागि के कस्तो रणनीति अवलम्बन गर्न सक्छौँ त भनेर उसले सोधेको भयो है। क्वेसन सोधेको थियो, पहिला क्वेसन राम्ररी बुझ, माथिको क्वेसन पनि तिमीले नबुझाएको कारणले मैले अहिले राम्ररी बुझाइदिएको है। ब्याङ्कको डिजिटलबाट चाहिँ डिजिटल ब्याङ्किङ प्रणालीबाट वित्तीय पहुँच, वित्तीय साक्षरता, वित्तीय समावेशिता सबै पुगेको हुनुपर्ने हो, पुग्नुपर्ने हो, दैलोमै पुगेको छ भनेर भनिया पनि छ। तर त्यो बिचरा चाहिँ नि गरिब मान्छेले त साहु महाजनको चाहिँ पासोमा पर्या परै छ एकातिर। अर्कोतिर फेरि डिजिटल वित्तीय सेवा, डिजिटल वित्तीय साक्षरता, वित्तीय सेवाको आधुनिकीकरण र प्रभावकारिता अनि मागमा आधारित वित्तीय सेवा त अझै भएको छैन होइन। त्यस किसिमको बनाउने हो भने कस्तो रणनीति चाहिन्छ भनेर भनेको भयो। यसले हामीले यसमा लेख्दाखेरि के लेख्नुपर्छ भने यो प्रविधि मैत्री ब्याङ्किङ प्रणाली, डिजिटल ब्याङ्किङ सिस्टमले ब्याङ्किङ प्रणालीको पहुँच आम नागरिकमा वित्तीय प्रणालीको, ब्याङ्किङ प्रणालीको पहुँचलाई चाहिँ बढाएको छ। तर यसले चाहिँ बढाएको यो वित्तीय पहुँच अथवा वित्तीय साक्षरता अथवा वित्तीय समावेशिताको पहुँच चाहिँ केही पढे लेखेका व्यक्तिहरू, केही वर्ग समुदायको व्यक्तिहरूले मात्र लाभ पाएको अवस्था देखियो। यो डिजिटल वित्तीय प्रणालीबाट आम गरिब सीमान्तकृत नागरिकले फाइदा पाउन सकेको देखिएन। अझै पनि साना अति गरिब र पिछडिएका नागरिकहरूले मिटर ब्याजीसँग भर पर्नुपर्ने, ब्याङ्क वित्तीय संस्थामा सहजै पहुँच नपाउने अवस्था एकातिर छ भने अर्कोतिर तिमीले त्यो पनि लेख्न सक्छ, अर्कोतिर डिजिटल प्रविधिबाट ब्याङ्किङ सेवा प्राप्त गर्नको लागि लागतको दृष्टिकोणले महँगो र प्रविधिकै पहुँच पनि जनस्तर समय सबै कहाँ नपुगेको, सबैको पहुँचमा प्रविधिको चाहिँ सहज पहुँच नभएको कारणले गर्दा प्रभावकारी हुन सकेको यो देखिएको छैन।
त्यसैले यसलाई प्रभावकारी बनाउने हो भने निम्न उपायहरू अवलम्बन गर्नुपर्छ र यो प्रणालीलाई हामीले अभिवृद्धि गर्न सक्छौँ भनेर हामीले लेख्न सक्छौँ। यो कसरी सक्छौँ त भनेर भन्यो भने म तिमीलाई पोइन्ट पोइन्टमा बताउँछु, त्यसपछि तिमीलाई सजिलो हुन्छ। पहिलो कुरा के बुझ्नु पर्यो भने हामीले चाहिँ नि यो डिजिटल ब्याङ्किङ प्रणालीको लागतलाई घटाउनु पर्यो। पहिला डिजिटल ब्याङ्किङ प्रणालीको लागत अथवा प्रविधिमा आधारित ब्याङ्किङ प्रणालीको लागत चाहिँ मान्छेले तिर्न सक्ने र विशेष गरिकन गरिब घर परिवारको मान्छेले उसको पहुँच, उसले तिर्न सक्ने किसिमको लागत, कम लागतमा ब्याङ्क वित्तीय संस्थाहरूले आफ्ना प्रोडक्टहरू, आफ्ना सर्भिसहरू, आफ्ना इन्भेस्टमेन्ट प्रडक्टहरूलाई आम नागरिक समक्ष पुर्याउनु पर्ने हुन्छ, एउटा त्यो। अर्को छ नि यो हाम्रो mobile banking, internet banking, digital wallet, QR भुक्तानी, त्यो ग्रामीण क्षेत्रसम्म विस्तार गर्नुपर्छ। यसलाई ग्रामीण क्षेत्रसम्म, यो सहरी एरिया मात्रै छ, गाउँ गाउँमा दूर दराजमा यो सेवा छैन, त्यो सेवा पुर्याउनुपर्छ। त्यसपछि दुर्गम क्षेत्रमा, तोकिएको दुर्गम क्षेत्रमा हाम्रो डिजिटल पूर्वाधारहरू, इन्टरनेटहरू, मोबाइलहरू, नेटवर्कहरूको विकास गर्नुपर्छ एकदमै दुर्गमको ठाउँमा। अर्को डिजिटल केवाइसी अनि इम्प्लोइ केवाइसी, अनलाइन खाता खोल्ने प्रणाली, त्यसलाई सरल बनाउनुपर्छ, सबै मान्छेले बुझ्ने बनाउनुपर्छ। अनि अर्को चाहिँ तिमीले चाहिँ फेरि साना तथा सूक्ष्म कारोबारको लागि, साना साना कारोबारको लागि चाहिँ डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्नुपर्छ। सानो सानो भुक्तानी पनि डिजिटल माध्यमबाट हुने गर्नुपर्ने हुन्छ। अर्को ब्याङ्क खाता नभएका नागरिकको लागि चाहिँ आधारभूत ब्याङ्क खाता खोलिदिनुपर्छ। जुन नागरिकको ब्याङ्क खाता छैन त्यसको लागि चाहिँ बेसिक एकाउन्ट कार्यक्रम भनेर आधारभूत ब्याङ्क खाता खोल्ने चाहिँ नि काम लिएर जानुपर्छ। अर्को महिला, युवा, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, साना किसान र विपन्न समुदायमा चाहिँ नि लक्षित वित्तीय सेवा पुर्याउनुपर्छ, जसलाई हामीले डिप्राइभ सेक्टर लोन भनेर भन्छौँ, डिप्राइभ सेक्टर फेसिलिटी भनेर भन्छौँ। त्यो महिला, युवा, अपाङ्गता भएका व्यक्ति, साना किसान र विपन्न समुदायमा चाहिँ तिनीहरूलाई लक्षित गरेर वित्तीय सेवा लिएर जानुपर्छ सहजै, कि त्यसबाट उनीहरू मिटर ब्याजीको चाहिँ नि शोषणबाट पनि मुक्त हुन् र तिनले बिना धितो कर्जा पाउने व्यवस्था पनि हुनुपर्छ। बिना धितो परियोजनामा, उद्यमशीलताको आधारमा र अनि व्यवसायको आधारमा उनीहरूलाई कर्जा दिने प्रणाली, त्यो पद्धतिको पनि विकास गर्नुपर्छ। अर्को यो सामाजिक सुरक्षा भत्ता, अनुदान, तलब सबै डिजिटल माध्यमबाट भुक्तानी गर्नुपर्छ। अनि अर्को सहकारी, लघुवित्त, यिनीहरूले चाहिँ नि डिजिटल वित्तीय सेवा प्रदायक बिच सहकार्य गर्नुपर्छ। यिनीहरूले लघुवित्तले पनि सहकारीले पनि डिजिटल वित्तीय सेवा प्रवाह गर्ने जुन छन् तिनीहरूबिच सहकार्य गर्नुपर्छ। डिजिटल वित्तीय सेवा उपलब्ध गराउने निकाय र यिनीहरूको बिचमा सहकार्य हुनुपर्छ। अनि अर्को चाहिँ नि यिनीहरूले के गर्नुपर्छ, यो वित्तीय यो समुदाय स्तरमा, स्कुलमा, समुदाय स्तरमा वित्तीय साक्षरता कार्यक्रम र डिजिटल वित्तीय सामग्रीहरू चाहिँ स्कुल तहमा, समुदायको तहमा त्यहाँनिर गएर उपलब्ध गराउनुपर्छ। अनि अर्को चाहिँ नि डिजिटल वित्तीय सेवाका लागि चाहिँ स्पष्ट नीतिगत र नियामक व्यवस्था पनि हुनुपर्छ। डिजिटल वित्तीय सेवा चाहिँ यो गरिबहरूको लागि कम लागतमा वा यसरी घर घरमा पुग्ने, कम पैसामा पुग्ने र उनीहरूलाई सिकाएर पुग्ने, उनीहरूलाई शिक्षित बनाएर पुग्ने किसिमको नीतिगत व्यवस्था र हाम्रो नियामकीय व्यवस्था राष्ट्र ब्याङ्कले मिलाउनुपर्छ। गरिब घरी परिवारमा डिजिटल सेवा लानको लागि उनीहरूलाई या फ्री इन्टरनेटको व्यवस्था, फ्री वालेटको व्यवस्था गरिदिनु पर्यो। उनीहरूले डिजिटल पेमेन्ट गर्न पाउने व्यवस्था गर्नु पर्यो। सरकारले नै पैसा तिर्दिएर वा ब्याङ्कले पैसा आफै दिएर, ब्याङ्कले आफै चार्ज तिर्दिएर, होइन भने त उनीहरूले आफैले त्यस्तो डिजिटल सेवा युजै गर्न सक्दैन, होइन। अनि अर्को डिजिटल वित्तीय सेवाको लागि चाहिँ नि अर्को एउटा कस्ट, त्यसको कस्ट चाहिँ नि कम गरेर र अनि सबै नागरिकहरूले डिजिटल माध्यमबाट नै कर्जा, जस्तो साना साना किसानहरूलाई, साना चाहिँ उद्यमीहरूलाई, यो चाहिँ तिम्रो चाहिँ सानातिना कुखुरा सुखुरा पाल्ने सानो सानो उद्यम गर्ने मान्छेहरूलाई पनि डिजिटल सिस्टमबाट ब्याङ्कले कर्जा दिनुपर्छ र उनीहरूको साना ब्याज भुक्तानी पनि डिजिटल प्रणालीबाटै हुने, उनीहरूलाई त्यो व्यवस्था गर्नुपर्ने हुन्छ, तिनीहरूलाई नै फोकस गर्ने। अनि त्यसपछि गएर अर्को के गर्नुपर्छ, यो अर्को एउटा सँगसँगै उपभोक्ता संरक्षण र डेटा गोपनीयता सुरक्षित राख्नुपर्ने हुन्छ। डिजिटलमा त डेटाको ठुलो महत्त्व हुन्छ, डेटाको सुरक्षा कसरी गर्ने, उपभोक्ताको संरक्षण कसरी गर्ने भन्नेतिर पनि ध्यान दिनुपर्ने हुन्छ। अर्को सहकार्य चाहिन्छ। सहकार्य चाहिँ समुदायको, अति गरिब घर परिवारको ब्याङ्कसँग, नवीन प्रविधिसँग सहकार्य। अनि त्यसपछि गएर यो प्रोत्साहन गर्ने पनि भयो। अनि अर्को चाहिँ वातावरण चाहिँ नि सचेतना, वातावरणीय सचेतना पनि पुर्याउने, त्यतापट्टि पनि सहकार्य हुनु पर्यो। सरकारको मात्रै नभएर सरकार, निजी क्षेत्र, सहकारी, गैर सरकारी संस्था, ब्याङ्क वित्तीय संस्था, तिनीहरू सबैको बिचमा चाहिँ सहकार्य हुनु पर्यो र इन्टिग्रेटेड सेवा चाहिँ उनीहरूले उपलब्ध गराउनु पर्यो। त्यसो भयो भने चाहिँ हाम्रो यो मागमा आधारित वित्तीय सेवा पनि हुन्छ। अहिले भनेको कुराहरू भयो भने चाहिँ लागत प्रभावकारिता पनि हुन्छ, वित्तीय सेवाको आधुनिकीकरण पनि हुन्छ, वित्तीय गुणस्तरीय चाहिँ डिजिटल वित्तीय साक्षरता पनि कायम हुन्छ, वित्तीय प्रणालीको पनि अभिवृद्धि हुन्छ। यी रणनीतिहरू अवलम्बन गरेमा वित्तीय पहुँच, वित्तीय साक्षरता, वित्तीय समावेशिताका साथसाथै वित्तीय प्रणालीको विकास र थोरै लागतमा, कम लागतमा गरिब घर परिवारको नागरिकहरूले वित्तीय सेवा पाएर नेपाल राष्ट्र ब्याङ्कको वित्तीय अथवा ब्याङ्किङ प्रणालीको वित्तीय समावेशिता, वित्तीय साक्षरता र वित्तीय पहुँचको उद्देश्य पुरा गर्न सहज हुन्छ भनेर लास्टमा कन्क्लुजन लेख्ने। यसरी मिलाएर तिमीहरूले यो यति रणनीतिहरू तिमीहरूले मिलाएर लेख्नुपर्ने हुन्छ। मैले तिमीहरूलाई यो कुराहरू मैले बताइदिएँ। यहाँसम्मको कुरा गरिसकेपछि अब म 4 नम्बरमा, तिमीहरू 4 नम्बरतर्फ म लाग्छु ल। 4 नम्बरमा के भनेको छ भने निक्षेप परिचालनको अवधारणा उल्लेख गर्दै वर्तमान समयमा ब्याङ्किङ क्षेत्रमा अत्यधिक निक्षेप बढ्ने के तरलता जोखिम न्यून रहेको सङ्केत त होइन भनेर यहाँ भनेको छ। तरलता जोखिम न्यून रहेको सङ्केत त होइन, समालोचना गर्नुहोस् भनेको छ। समालोचना भनेको क्रिटिकल्ली लेख्ने हो है। समालोचना भनेको यो चाहिँ ठिक पनि हो, यो बेठिक पनि हो, अब यसो गर्नुपर्छ भनेर लेख्नेलाई चाहिँ समालोचना भनिन्छ है। निक्षेप परिचालन भनेको के हो त भनेर भन्यो भने विभिन्न निक्षेपका स्रोतहरूबाट रकम सङ्कलन गरेर त्यसलाई कर्जामा परिचालन गर्ने कामलाई निक्षेप परिचालन भनिन्छ। निक्षेप परिचालन भनेको निक्षेप सङ्कलन गर्ने पनि हो अनि सङ्कलित निक्षेपलाई फेरि प्रयोग गर्ने काम पनि हो। दुइटैलाई हामीले निक्षेप परिचालन भन्छौँ। सङ्कलन मात्रै होइन, निक्षेप परिचालनले विभिन्न स्रोतहरूबाट पुँजी, स्रोत, साधन, निक्षेपको सङ्कलन गरेर यसलाई प्रोडक्टिभ अथवा उपयुक्त ठाउँमा परिचालन गर्ने प्रक्रियालाई निक्षेप परिचालन भनिन्छ। पहिला त्यसरी लेख्नु पर्यो। अहिले नेपालको विद्यमान ब्याङ्किङ क्षेत्रमा निक्षेप चाहिँ अत्यधिक मात्रामा बढेको छ। यसरी निक्षेप बढेको मुख्य कारणहरूमा विप्रेषण बढ्दै जानु, उपभोग कम हुनु, दोस्रो कुरा मैले बताइदिएको अत्यधिक निक्षेप बढ्नु चाहिँ त्यो कारणले हो। तेस्रो लगानी प्रवाह कम हुनु, अनि चौथो चाहिँ नि मान्छेहरूले चाहिँ यो उद्यम, उद्योग, व्यवसाय, कृषि लगायत आर्थिक क्रियाकलापप्रति मानिसहरूको कन्फिडेन्स, आत्मविश्वास बढ्न नसक्नु, त्यो कारणले पनि ब्याङ्क वित्तीय संस्थामा निक्षेप बढेर गइरहेको अवस्था छ। अर्को फेरि के पनि बुझ्नु पर्यो भन्दाखेरि निक्षेप बढ्ने अर्को कारण चाहिँ के हो त भन्दा रेमिटेन्स यो मात्र नभएर, रेमिटान्स अहिले भनेको कुरा मात्र नभएर निक्षेप अर्को बढेको कारण चाहिँ नि ब्याङ्क वित्तीय संस्थाहरूको कर्जा प्रवाहको गति कम भएको कारणबाट पनि निक्षेप बढेको हो भनेर हामीले बुझ्नु पर्यो। अब यसरी निक्षेप बढ्दाखेरि हाम्रो तरलता जोखिम न्यून भएको हो भनेर हामीले भन्यो भने सामान्यत निक्षेप र तरलताको बिचमा पोजिटिभ रिलेसन हुन्छ। जति धेरै निक्षेप चाहिँ हामीसँग छ त्यति नै तरलताको पोजिसन राम्रो भएको मान्छौँ। त्यसो भएको त्यस दृष्टिले हेर्दा निक्षेप बढ्नु भनेको तरलता जोखिम न्यून नै भएको हो भनेर मान्नुपर्ने हुन्छ। तर निक्षेप बढेर तरलता जोखिम न्यून भएको अवस्था चाहिँ सर्ट टर्मको लागि मात्रै हो, यो छोटो अवधिको लागि मात्रै हो। दीर्घकालमा निक्षेप बढ्नु भनेको तरलता जोखिम न्यून हुनु हुँदैन, बढ्नु हुन्छ, उल्टो बढ्नु हुन्छ। सर्ट टर्ममा निक्षेप बढ्दा तरलता जोखिम न्यून हुन्छ, तर लङ टर्ममा ठुलो परिमाणमा जम्मा भएको तरलता वा निक्षेप कर्जामा परिचालन गर्न सकिएन, लगानी गर्न सकिएन भने यसले पुनः पुनः यसले उच्च तरलता जोखिम सिर्जना गर्दछ। त्यसैले अत्यधिक निक्षेप हुनु भनेको तरलता जोखिम न्यून हुनु मात्र होइन। सर्ट टर्ममा त यो तरलता जोखिम न्यून हुनु हो, तर लङ टर्ममा तरलता जोखिम बढी हुनु। जब ब्याङ्क वित्तीय संस्थासँग पर्याप्त मात्रामा, धेरै मात्रामा तरलता हुन्छ र लगानी गर्न सक्दैन, यसले ब्याङ्कको अवसर लागत बढाउँछ। तरलता नै ब्याङ्कको लागि रोग हुन्छ, डिजिज हुन्छ। Over liquidity itself is a disease. धेरै तरलता हुनु भनेको ब्याङ्कको लागि जोखिम भयो। अनि ब्याङ्कको नाफा घट्छ, व्यवसाय घट्छ, नाफा पनि घट्छ र ब्याङ्कमा थप त्यो नाफा पूर्ति गर्न, खर्च पूर्ति गर्न उल्टो तरलताको आवश्यकता, ट्र्याप, फेरि तरलता बढाउनु पर्ने हुन्छ ब्याङ्कले। त्यसरी के बुझ्नु पर्यो भने यो लङ टर्ममा चाहिँ नि यसरी निक्षेप बढेर तरलता परिचालन नहुने हो भने भोलि ब्याङ्क बन्द भएर निक्षेपकर्ताको पैसा फिर्ता दिनको लागि नै फेरि अर्को निक्षेप बटुल्नु पर्ने अवस्था, झन् तरलताको समस्याको अवस्था यसले सिर्जना गरिदिन सक्छ। दुईतिरबाट लेख्नु पर्यो। त्यसैले निक्षेप बढ्दा तरलता जोखिम न्यून भएको कुरालाई हामीले सर्ट टर्ममा चाहिँ यो सही हो भन्न सक्छौँ, सही हो भनेर भन्न सक्छौँ, तर लङ टर्ममा चाहिँ होइन। लङ टर्ममा चाहिँ तरलता निक्षेप बढेर तरलता बढ्नु भनेको तरलता जोखिम न्यून हुनु होइन कि तरलता जोखिम बढ्नु हो लङ टर्ममा। त्यसरी दुईटाबाट हामीले यसलाई भन्न सक्छौँ। त्यसैले ब्याङ्क वित्तीय संस्थासँग तरलता बढी हुनु जोखिम न्यूनीकरण भएको मान्नु सर्वथा गलत हुन्छ। बरु तरलता धेरै भएको कारणबाट ब्याङ्कले झन बढी जोखिम तरलताको लागि वहन गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यसो भएको हुनाले यो बढ्दो तरलतालाई सकेसम्म ब्याङ्कले कर्जा प्रवाहमा परिचालन गरेर समयमै तरलतालाई ठिक आकारमा राखेर कर्जा प्रवाह बढाएर लगानी बढाएर ब्याङ्कले तरलताको आकारलाई कम गर्यो भने मात्र तरलता जोखिम कम हुन सक्छ। तरलता आफैमा बढी हुनु वा कम हुनु उपयुक्त होइन। अप्टिमम उपयुक्त तरलतालाई मात्रै न्यून जोखिम भएको तरलता मान्न सकिन्छ। अधिक तरलता र कम तरलता यी दुवै तरलता जोखिमका सूचक हुन्। न्यून उपयुक्त तरलतालाई मात्रै तरलताको न्यून जोखिम भएको अवस्था भनेर बुझ्न सकिन्छ। यो तरिकाबाट तपाईँले लेख्नु पर्यो। यसैलाई भन्छ समालोचना है, यसरी बुझ्नु पर्यो। अब 5 नम्बरको क्वेसनमा जाउँ। भारतीय रुपियाँसँग नेपाली रुपियाँको विनिमय दर पेग गर्दाको फाइदा के हुन्छ, बेफाइदा के हुन्छ, बुदागत रूपमा लेख भनेको छ। पेगको फाइदा के र पेगको बेफाइदा के, यो दुईटा त्यति अरू केही गर्नै पर्दैन। म तिमीहरूलाई बताइदिन्छु पेगको फाइदा के हुन्छ, बेफाइदा के हुन्छ। पेगले विनिमय दर स्थिर भयो। पेग भनेको स्थिर विनिमय दर हो, हामीले यसरी बुझ्नु पर्यो। स्थिर विनिमय दर भएकोले विदेशी व्यापारमा जोखिम कम हुन्छ। स्थिर विनिमय दरको विदेशी व्यापारमा, फरेन ट्रेडमा चाहिँ जोखिम कम हुन्छ, पहिलो फाइदा। दोस्रो फाइदा, यसले मूल्य स्थिरता कायम गर्न मद्दत गर्छ, प्राइस चाहिँ स्टेबल बनाउँछ पेगले है, सम्झिराख। अर्को, यसले विदेशी लगानी प्रवर्धन गर्नको लागि पनि योगदान पुर्याउँछ, विदेशी लगानी आकर्षण गर्छ यसले। अर्को, यसले आर्थिक विश्वास, व्यावसायिक विश्वास र वित्तीय विश्वास पनि सिर्जना गर्छ। अर्को, पेग सिस्टमले मुद्रास्फीति पनि नियन्त्रण गर्छ, यो पनि यसको फाइदा हो, यसले मुद्रास्फीतिको नियन्त्रण गर्छ। अर्को, पेग सिस्टमबाट चाहिँ लामो समयको व्यापार सम्झौता गर्न पनि सहज हुन्छ, लङ टर्म चाहिँ बिजनेस एग्रिमेन्ट गर्नु पर्यो भने पनि सजिलो हुन्छ। अर्को, पेग सिस्टमबाट ऋणको जोखिम पनि कम हुन्छ, बाह्य ऋणको जोखिम पनि कम हुन्छ। यस्तो फाइदाहरू चाहिँ हाम्रो पेग सिस्टमबाट हुन्छ। भारतीय रुपियाँसँग नेपाली रुपियाँको विनिमय दर पेग गर्दा नेपाललाई यी फाइदाहरू हुन्छन् भनेर लेख्नु पर्यो। त्यस्तै नेपालले भारतसँग स्थिर विनिमय दर कायम गरेको कारणबाट निम्नलिखित बेफाइदाहरूको सामना गर्नुपर्ने हुन्छ। सबभन्दा पहिलो कुरा, मौद्रिक नीतिमा चाहिँ नि स्वतन्त्रता हुँदैन। नेपालको आफ्नो स्वतन्त्र मौद्रिक नीति छैन अहिले। इन्डियाकोलाई हेरेर, इन्डियाको मौद्रिक नीतिलाई हेरेर, इन्डियाको चाहिँ मोनिटरी पोलिसीको ट्रान्समिसनलाई हेरेर हामीले यहाँ मोनिटरी पोलिसी बनाउनुपर्छ। त्यस कारणले हाम्रो मोनिटरी पोलिसी स्वायत्त स्वतन्त्र छैन भनेर हामीले भन्छौँ, एउटा। दोस्रो, जुन देशले पेग सिस्टम अवलम्बन गर्छ ठुलो परिमाणमा विदेशी मुद्राको सञ्चित राख्नुपर्छ। हामीले विदेशी मुद्राको सञ्चित चाहिँ धेरै चाहिन्छ हामीलाई। यो स्थिर विनिमय दर नभएर तिम्रो फ्लेक्सिबल विनिमय दर हुने भयो भने 3 महिनालाई पुग्ने विदेशी मुद्रा राख्दै पुग्छ, तर यस्तो कन्ट्रीले फेरि 6 महिनाभन्दा बढीलाई पुग्ने राख्नुपर्छ। त्यसैले धेरै विदेशी मुद्राको सञ्चित राख्नुपर्छ, त्यो अर्को बेफाइदा हो। अर्को चाहिँ नि यो पेग सिस्टमलाई जोगाउन एकदम कठिन हुन्छ। अहिले तिमीलाई भनौँ त यो डलरको मूल्य बढेको बढेको गर्दा बारम्बार नेपालमा यो पेग चेन्ज गर्नुपर्छ, यो पेगलाई चेन्ज गर्नुपर्छ है, पेगलाई चेन्ज गर्नुपर्छ भन्ने कुरा उठेको उठै गर्छ। भनेको पेगलाई जोखाउन कठिन छ क्या, यसलाई सर्भाइभ गराएर राख्न चाहिँ कठिन हुन्छ लामो समयसम्म, किनकि बारम्बार के कुरा आइरहेको रहेछ त, यसलाई चेन्ज गरौँ, यसलाई चेन्ज गरौँ, भएन भएन, धेरै भयो धेरै भयो भन्ने मात्रै कुरा आइरहेको हुन्छ। अर्को ब्याज दर नियन्त्रण गर्न गाह्रो हुन्छ, यसबाट ब्याज दरको फ्लक्चुएसन चाहिँ नियन्त्रण गर्न पनि गाह्रो हुन्छ। अर्को योले चाहिँ यो यसको डिसएडभान्टेज के छ, विदेशी मुद्रा सकिन्छ, विदेशी मुद्राको सञ्चित चाहिँ हामीले धेरै राख्न सक्दैनौँ, एकदम विदेशी मुद्राको सञ्चित चाहिँ हाम्रो सकिने अवस्था पनि यसले सिर्जना गर्छ। त्यस्तो बेफाइदा चाहिँ हाम्रो यो। अनि अर्को कुरा यसले फेरि के गर्छ भने अर्को कुरा चाहिँ अर्को देशको इन्फ्लेसन चाहिँ आफ्नो देशमा सिफ्ट गराउँछ। अन्तको इन्फ्लेसन, अरू देशमा हुने इन्फ्लेसन चाहिँ आफ्नो देशमा सिफ्ट हुन्छ, त्यो पनि यसको बेफाइदा हो भनेर हामीले बुझ्नु पर्यो। त्यसो भएको हुनाले कुनै पनि मुलुकले विनिमय दर निर्धारण गर्दा विभिन्न पक्षहरूलाई हेरेर मात्र निर्धारण गर्नु उपयुक्त हुन्छ। एक लाइन मात्र निर्णय, यो 5 नम्बरको क्वेसनमा एक लाइन हो कन्क्लुजन लेख्ने, दुई लाइन पनि लेख्नु पर्दैन। ल यतिसम्म तिमीहरूलाई 5 नम्बरसम्म मैले बुझाइदिएँ है। पहिलो 1 नम्बरको बेलामा तिमीहरूलाई अलिक त्यो तिमीहरू पनि सुरुमा जोइन भएको थियो कि, त्यसो भएर मैले भन्न चाहिँ पुरा डिटेलमा भनिदिएको थिएँ, तिमीहरूलाई चाहिँ अलिक आफू भर्खर जोइन गरे हुनाले हतार हतार भएको थियो होला, तिमीहरू हतार गर्नु पर्थेन, बुझिहाल्थ्यो। अहिलेसम्म मलाई लाग्छ बुझेकै छ जस्तो लागिरहेको छ है। अब म तपाईँलाई के बताउँछु भने 6 नम्बरको क्वेसन म चाह है त। ए अलिकति माथि सार्देऊ अझै को छ त्यहाँ, यो क्वेसन अलिक माथि सार, गुड गुड सार्देऊ है। अब हामी के बुझ्नु पऱ्यो भने यो आन्तरिक नियन्त्रणलाई हामीले, म बताउँछु, आन्तरिक नियन्त्रण प्रणालीमा दुईटा कुरा छ। आन्तरिक नियन्त्रण प्रणालीको 5वटा कुरा तिमी लेख्न सक्छौ क्या, कोसो मोडलको 5वटा कुरा गफ लेख्न तिमीलाई आइहाल्छ, मैले केही गर्नै परेन, म त्यो त जानै जान्दिनँ क्या। आन्तरिक नियन्त्रण प्रणाली चाहिँ नि मुख्य तत्त्वहरूमा आन्तरिक नियन्त्रण प्रणाली भनेको संस्थाको जोखिम व्यवस्थापन गर्ने गतिशील प्रणाली हो भनेर तिमीले लेख्न सक्छौ। आन्तरिक नियन्त्रण प्रणाली भनेको संस्थालाई विधिसम्मत ढङ्गबाट सञ्चालन गर्ने, संस्थाका समग्र स्रोत साधनहरूमा नियन्त्रण गर्ने र सँगसँगै संस्थाको चाहिँ नियम, संस्थालाई चाहिँ निश्चित नियमनका आधारमा संस्थालाई सञ्चालन गर्ने परिपाटीलाई हामीले आन्तरिक नियन्त्रण प्रणाली भनेर भन्छौँ भनेर हामीले बुझ्छौँ। त्यति लेखिसकेपछि यसले चाहिँ यसमा चाहिँ नियन्त्रण वातावरण, नियन्त्रण गतिविधि, सूचना र सञ्चार, प्रतिवेदन प्रणाली जस्ता कुराहरू यसमा हुन्छन् भनेर सामान्य लेख्ने थियो कि। अब यो आन्तरिक नियन्त्रण प्रणाली चाहिँ एउटा गतिशील पद्धति हो, निरन्तर रूपमा आन्तरिक नियन्त्रण प्रणाली परिवर्तन भइरहनुपर्छ, फ्लेक्सिबल हुनुपर्छ। ऐन, नियम, कानुन, वातावरणमा भएको परिवर्तन अनुसार आन्तरिक नियन्त्रण प्रणालीमा पनि परिवर्तन हुनु आवश्यक हुन्छ। अब नेपालमा पनि वित्तीय अपराधहरू बढ्दै गइरहेको छ। नेपालमा वित्तीय अपराधहरू बढ्दै गएको, ब्याङ्क वित्तीय संस्थाहरूमा विभिन्न प्रकारका आपराधिक क्रियाकलापहरू बढ्दै गएको र त्यसको कारणबाट चाहिँ हाम्रो आन्तरिक नियन्त्रण प्रणाली कमजोर भएको पनि देखिन्छ। त्यसैले आन्तरिक नियन्त्रण प्रणालीको आन्तरिक जाँच प्रणाली, आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक जाँच प्रणाली चाहिँ भनौँ, त्यसमा चाहिँ नि मौद्दात मूल्याङ्कन र राजकट्टीमा हामीले चलखेल गरेर चाहिँ नि हाम्रो वासलातको चाहिँ यथार्थ चित्रणलाई बिगार्छ यिनीहरूले। र आन्तरिक जाँच प्रणालीले आन्तरिक नियन्त्रण प्रणालीमा हामीले के गर्छौँ, भ्यालुएसन, सम्पत्तिको भ्यालुएसन, स्टकको भ्यालुएसन, विभिन्न किसिमका हामीसँग भएको लाइबिलिटीको भ्यालुएसनलाई गडबड गरेर हामीले र अनि राजकट्टीमा पनि चलखेल गरेर अनि इन्भेन्ट्रीको मूल्याङ्कनमा पनि चलखेल गरेर हामीले चाहिँ वासलातलाई चाहिँ हामीले गडबड गर्छौँ अथवा वासलातलाई चाहिँ हामीले यथार्थ नबनाएर काल्पनिक बनाउँछौँ, सही वासलात बनाउँदैनौँ, सही विवरण राखेर, सही डेटाहरू राखेर। अब त्यसो भएको हुनाले आन्तरिक जाँच प्रणाली, आन्तरिक नियन्त्रण प्रणाली चाहिँ नि राम्रो भएन, प्रभावकारी भएन भनेदेखि चाहिँ नि वित्तीय अपराध पनि बढ्छ र सँगसँगै संस्थाको वित्तीय विवरणहरूले पनि सही वित्तीय स्थिति देखाउन सक्दैन भनेर हामीले बुझ्नु पर्यो। आन्तरिक नियन्त्रण प्रणाली व्यवस्थापनलाई नियन्त्रण गर्ने प्रणाली हो, यो गतिशील प्रणाली पनि हो, जोखिम नियन्त्रण गर्ने प्रणाली पनि हो। तर वित्तीय अपराध बढ्दै गयो भने यसले राम्ररी काम गर्न सक्दैन। नसकिसकेपछि चाहिँ नि हाम्रो मौद्दात मूल्याङ्कन राजकट्टीमा हामीले चेन्ज गरेर त्यसमा चाहिँ मेनिपुलेसन गरेर हामीले वासलातलाई उल्टो पाल्टो बनाउँछौँ अथवा सही वित्तीय विवरण नबनाएर काल्पनिक अथवा भ्यालु नै नभएको, कम भ्यालु भएकोलाई बढी भ्यालु भएको वित्तीय विवरण हामी बनाउँछौँ भनेर भन्नु। त्यसलाई भन्छ तथ्याङ्कीय गडबडी। त्यसलाई विन्डो ड्रेसिङ फ्रेसिङ केही लेख्नु पर्दैन, तथ्याङ्कीय गडबडी। तथ्याङ्कीय गडबडी गरी हामीले वासलातहरू तयार गर्छौँ र विशेष गरिकन मौद्दात मूल्याङ्कन र राजकट्टी जस्ता मेजर विषयहरूमा, मुख्य विषयहरूमा परिवर्तन गरेर। अब त्यसो भएको हुनाले आन्तरिक नियन्त्रण प्रणाली आफै ठिक हो, ठिक हुन्छ भनेर हामीले बनाउन सक्दैनौँ। आन्तरिक नियन्त्रण प्रणालीले मात्रै सबै चाहिँ सङ्गठन ठिक हुन्छ भनेर हामीले भन्न सक्दैनौँ। त्यसो भएको हुनाले चाहिँ लेखा प्रणालीलाई मजबुत बनाउनको लागि संरचनागत सुधारहरू चाहिन्छ। हामीले इन्टरनल कन्ट्रोल भएर मात्रै लेखा प्रणाली मजबुत हुँदो रहेन रहेछ, वित्तीय प्रतिवेदनमा त परिवर्तन गर्दो रहेछ यिनीहरूले। त्यसो हुनाले के गर्नु पर्यो त भन्दा लेखा प्रणालीलाई मजबुत बनाउनको लागि कस्तो कस्तो संरचनागत सुधार चाहिन्छ त भनेर हामीलाई भन्यो भने हामीले के भन्छौँ भन्दाखेरि चाहिँ नि लेखा प्रणालीलाई विश्वसनीय बनाउन, लेखा प्रणालीमा कुनै पनि प्रकारका तथ्याङ्कहरूलाई गडबडी म्यानिपुलेसन हुन नदिनको लागि हामीले पहिलो कुरा त अन्तर्राष्ट्रिय लेखा मान, अन्तर्राष्ट्रिय वित्तीय प्रतिवेदन मानहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ। एउटा इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ सिस्टमलाई हामीले राम्ररी कार्यान्वयन गर्नुपर्छ। त्यो भनेको संरचनागत सुधार हो एउटा। अर्को भनेको चाहिँ यसलाई भन्छ कन्भर्जेन्स। कन्भर्जेन्स भनेको के हो त भन्दाखेरि चाहिँ यसलाई चाहिँ नि कुनै कन्भर्जेन्समा दुईटा कुरा हुन्छ। इन्टरनेसनल सिस्टममा राम्रो भएको कुराहरू जो छ त्यसलाई एडप्ट गर्ने, जुन कुरा हाम्रो सिस्टममा इन्टरनेसनली एडप्ट भएको कुराभन्दा विपरीत छ त्यसलाई हटाउने, त्यसलाई क्र्याब आउट र क्र्याब इन भनेर भन्छ। क्र्याब इन भनेको चाहिँ नि हाम्रो लेखा प्रणालीमा अन्तर्राष्ट्रिय लेखा प्रणालीका राम्रा कुराहरूको कमी थियो, त्यसलाई भित्राउन चाह्यौँ हामीले हाम्रो एनएफआरएसमा, नेपाल फाइनेन्सियल रिपोर्टिङ सिस्टममा, त्यसलाई क्राफ्ट्स इन भनेर भन्छ। हाम्रो प्रणालीमा चाहिँ नि अन्तर्राष्ट्रिय लेखा प्रणालीका मान्यताभन्दा विपरीत हिसाबले हामीले मूल्याङ्कन सुल्याङ्कन गर्ने काम गरेका छौँ भने त्यसलाई हटाइदिनु पर्यो, त्यसलाई क्र्याब आउट भनेर भन्छ। यसरी हाम्रो लेखा प्रणालीमा एकातिर हाम्रो लेखा प्रणालीलाई निश्चित ऐन, नियम, कानुन, विधिसम्मत बनाउनु पर्यो, यसको संरचना सुधार त्यसरी हुन्छ। दोस्रो एनएफआरएस चाहिँ नि आइएफआरएस अनुकूल बनाएर क्र्याब इन र क्र्याब आउट गर्नु पर्यो दोस्रो। त्यसो भयो भने संरचनागत सुधार हुन्छ, दुईटा कुरा। र तेस्रो कुरा फेरि, तेस्रो कुरा चाहिँ हाम्रो लेखा प्रणालीलाई अब राम्रो बनाउने हो। आन्तरिक नियन्त्रण प्रणालीबाट त यो कन्ट्रोल राम्रो हुन सकेन, यसलाई मजबुत बनाउने भने तेस्रो संरचनात्मक सुधारहरू भनेको के हो त भनेर भन्यो भने हाम्रो डिस्क्लोजिङ सिस्टम, हामीले रिस्क बेस्ड मोडलमा भनेको अहिले हामीले दुईटा, एउटा बुक भ्यालु हुन्छ किताबी मूल्य, अर्को मार्केट भ्यालु हुन्छ बजारको मूल्य, त्यसमा चाहिँ लेखाङ्कन राख्छौँ। तेस्रो पनि छ अहिले रिस्क बेस्ड भ्यालु भन्छ, जोखिम सहितको मूल्य कति हुन्छ त्यो मूल्य राखेर हामी हाम्रो वित्तीय विवरणहरू तयार गर्ने अथवा जोखिमको पनि विचार गरेर हामीले वित्तीय विवरणहरू तयार गर्ने गरेर गर्छौँ। चौथो, कर सम्बन्धी राजकट्टीका सम्बन्धमा करका व्यवस्थाहरू जुन छन् तिनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ। राजकट्टीमा करको व्यवस्था छ, राजकट्टी चाहिँ कुन दरमा गर्ने, कसले कसरी गर्ने भन्ने सवालमा कर ऐनले डिफाइन गरिदिएको हुन्छ। जस्तो अहिले तिमीले पढ्दाखेरि एबिसिडिई चारवटा क्याटेगोरीमा एसेट्सलाई बाँडेर एसेट्स क्लास भनेर यसमा यति पर्सेन्ट बिल्डिङ फर्निचर भए यति, फलानु भए यति, फलानु भए यति भन्ने गरिरहेछ। त्यो मात्र पर्याप्त हुँदैन। हाम्रो आयकर ऐनले सर्टेन कुराहरूमा चाहिँ राजकट्टी गर्दा एडिसनल चार्ज गर्नुपर्छ भनेर भनेको छ। त्यो कुराहरू आयकर ऐन अनुसार चाहिँ हामीले हाम्रो राजकट्टीको व्यवस्था आयकर ऐन अनुसार गर्नुपर्छ। र अर्को मौद्दातको मूल्याङ्कन गर्दा खराबी त हाम्रो त्यहाँनिर छ। मौद्दातको मूल्याङ्कन गर्दाखेरि हामीसँग त LIFO, FIFO, average pricing method भन्ने हुन्छ मौद्दात मूल्याङ्कन तिमीले जानेको थियो होइन। रियल भ्यालुको आधारमा मौद्दात मूल्याङ्कन हुनुपर्छ, जसलाई हामीले दिनदिनै मौद्दातमा हुने जुन परिवर्तन हुन्छ त्यसलाई मानेर त्यसको आधारमा चाहिँ नि मौद्दातको मूल्याङ्कन गर्ने प्रणाली गर्नुपर्छ। यस्तो कुराहरू, यस्तो संरचनागत सुधारहरू भयो भने मात्रै हाम्रो लेखा प्रणाली मजबुत हुन्छ। आन्तरिक नियन्त्रण लास्टमा लेख्ने, आन्तरिक नियन्त्रण प्रणालीले मात्र वित्तीय विवरणको विश्वसनीयता कायम हुन सक्दैन। यसका लागि लेखा प्रणालीको संरचनागत परिवर्तन समेत आवश्यक हुन्छ भनेर तिमीले कन्क्लुजनमा लेख्ने हो। ल, मैले चाहिँ यति 6 नम्बरको प्रश्नको उत्तर चाहिँ तिमीलाई बताएँ। यो उत्तरहरू ट्याक्टिकल्ली लेख्ने हो क्या, अहिले मैले जसरी भनिरहेको छु त्यो तरिकाबाट तिमीहरूले लेख्नुपर्ने हुन्छ। अब यहाँतिर अर्को एउटा म बताइदिन्छु। यो दोहोरो लेखा प्रणाली तार्किक, दोहोरो लेखा प्रणाली हेर है, दोहोरो लेखा प्रणाली तार्किक रूपमा पूर्ण भए तापनि यहाँ के भनेको छ भने त्यो दोहोरो लेखा प्रणाली तार्किक रूपमा पूर्ण भए तापनि यसले सन्तुलन परीक्षण मार्फत शुद्धताको झुटो आश्वासन प्रतिनिधित्व गर्छ। म बताउँछु, दोहोरो लेखा प्रणालीबाट हामीले लेखा राख्दाखेरि चाहिँ हामी सन्तुलन परीक्षण बनाउँछौँ।
तर सन्तुलन परीक्षण आफैमा त्यसले शुद्धताको परीक्षण गर्दैन, किनकि सन्तुलन परीक्षणले देखाउने गल्ती र नदेखाउने गल्ती दुई प्रकारका गल्तीहरू छन्। सन्तुलन परीक्षणले नदेखाउने गल्ती त त्यसबाट आइडेन्टिफाई नै मतलब रेक्टिफाई पनि गर्न सक्दैन, डिटेक्ट पनि गर्न सकिन्न सन्तुलन परीक्षणबाट, जो दोहोरो लेखा प्रणालीमा आधारित हो। दोहोरो लेखा प्रणालीमा हामीले लेखाङ्कीय त्रुटिहरू नहोस् भन्नको लागि चाहिँ हामीले सन्तुलन परीक्षण बनाइरहेका हुन्छौँ। तर सन्तुलन परीक्षण आफैमा लेखाङ्कीय गल्ती पत्ता लगाउनको लागि पर्याप्त आधार होइन, किनकि लेखाका केही त्यस्ता गल्तीहरू छन् जुन सन्तुलन परीक्षणबाट थाहा पाउन सकिन्न, सन्तुलन परीक्षणले देखाउँदैन। त्यसैले दोहोरो लेखा प्रणालीले सन्तुलन परीक्षणबाट गल्तीहरू सुध्रिन्छ भनेर भन्नु चाहिँ नि झुटो आश्वासन अथवा यसले दिएको कुराहरू सही होइन। दोहोरो लेखा प्रणालीले लेखा प्रणाली शुद्ध हुन्छ सन्तुलन परीक्षणबाट भनेर भन्नु भनेको त्यो झुटो आश्वासन नै सही हो भनेर मान्न सकिँदैन। अब के बुझ्नु पर्यो भने आधुनिक अब सन्तुलन परीक्षणले धेरै गल्तीहरू पत्ता लगाउन सक्ने, सैद्धान्तिक गल्ती, परिपूरक गल्ती, छुट्ने गल्ती, पोस्टिङमा हुने गल्ती, ओरिजिनल एन्ट्रीमा हुने गल्ती, दुवै एन्ट्रीमा गल्ती भएर हुने गल्ती, यो विभिन्न प्रकारको गल्तीहरू उसले छुटाउन सक्दैन अथवा ती गल्तीहरू चाहिँ सन्तुलन परीक्षणले देखाउँदैन। सन्तुलन परीक्षण दुईतिरै बराबर हुन्छ, तर त्यस्ता गल्ती भइरहेका हुन्छ। त्यसको लागि चाहिँ हामीले त्यस्तो गल्तीहरू नहोस् भन्नको लागि अहिले विभिन्न एकाउन्टिङ सफ्टवेयरहरू छ। अहिले विभिन्न किसिमको एकाउन्टिङ सफ्टवेयरहरूको विकास गरेको छ। यो एकाउन्टिङ सफ्टवेयरहरूबाट हामीले के गर्न सक्छौँ भन्दाखेरि एकाउन्टिङ सफ्टवेयरको इन्टिग्रेसन गरियो हाम्रो वित्तीय विवरण तयार गर्दा भने यसले शुद्धता पनि हुन्छ र डेटा इन्टिग्रेट पनि हुन्छ। र कसरी हुन्छ यो म तिमीलाई बताउँछु। हाम्रो चाहिँ अहिलेको जुन एकाउन्टिङ सिस्टम छ, सफ्टवेयर बेस्ड एकाउन्टिङ सिस्टम, त्यो सफ्टवेयर बेस्ड एकाउन्टिङ सिस्टम नै हाम्रो दोहोरो लेखा प्रणाली अनुसार चाहिँ भएका गल्तीहरू, सन्तुलन परीक्षणमा भएका गल्तीहरू र अन्य गल्तीहरूलाई सुधार गरेर लेखा प्रणालीमा विश्वसनीय कायम गर्ने काम चाहिँ एकाउन्टिङ सफ्टवेयरबाट हुन्छ। कसरी हुन्छ त भनेर भने दुई चारवटा कुरा बताइदिन्छु। एउटा, एकाउन्टिङ सफ्टवेयरमा चाहिँ अटोमेटिक इरर डिटेक्सन हुन्छ, स्वचालित रूपमा गल्ती चाहिँ पत्ता लगाउने सिस्टम चाहिँ हाम्रो एकाउन्टिङ सफ्टवेयरमा हुन्छ। स्वचालित रूपमा कुनै सन्तुलन परीक्षणको जाँच परीक्षण गर्नै पर्दैन, एकाउन्टिङ सफ्टवेयरले आफैले यस्तो गल्ती छ भनेर डिटेक्ट गरिदिइहाल्छ। एउटा त्यो। अर्को, एकाउन्टिङ सफ्टवेयरमा तत्कालै एडिट गरेर तत्कालै एडजस्टमेन्ट गर्न मिल्छ। जुन गल्ती भएको छ त्यो तुरुन्तै एडिट गरेर त्यसलाई तुरुन्तै सच्याउन पनि सकिन्छ एकाउन्टिङ सफ्टवेयरमा, त्यो फेसिलिटी छ। तेस्रो, यसले हरेक तहमा जाँच गर्छ, जसलाई हामीले अडिट ट्रायल भन्छ। यसले एकाउन्टको हरेक तहमा आफै सेल्फ जाँच गर्छ। त्यस कारणले पनि यसले चाहिँ नि यो एकाउन्टिङ इररहरू चाहिँ हटाइदिन सक्छ है। मैले यो तरिकाबाट नै भनेर भने। अनि अर्को चाहिँ नि यसमा भ्यालिडेसन रुल हुन्छ। भ्यालिडेसन के भयो भने ठिक, के भयो भने बेठिक, यो कुरा आफैले यसले भ्यालिड इन्भ्यालिड छुटाइदिन्छ। डेबिट भएको ठिक कि क्रेडिट भएको ठिक, डेबिट हुनुपर्ने कारोबार क्रेडिट भएको छ भने यसले डेबिटमै तानिदिन्छ, डेबिटमै तान्छ, क्रेडिटमा राख्दैन। यसले डेबिटमा राख्नुपर्ने कुरा क्रेडिटमा छ, यसले डेबिटमै राखिदिन्छ। त्यसलाई भ्यालिडेसन रुल भनेर भन्छ। आफै भ्यालिड गर्ने रुल चाहिँ यसले निर्माण गरेको हुन्छ। खराब कुरालाई, बिग्रेको कुरालाई आफै भ्यालिड बनाउने रुल पनि यसमा हुन्छ। त्यस कारणले एकाउन्टिङ सफ्टवेयरले यी विधिबाट हाम्रो वित्तीय विवरणको शुद्धता चाहिँ यसले बताइदिन्छ। अर्को, यसले डेटा इन्टिग्रिटी पनि गर्छ। डेटा इन्टिग्रिटी कसरी गर्छ भने सेन्ट्रलाइज डेटा सिस्टमबाट गर्छ। डेटा इन्टिग्रिटी गर्ने काम चाहिँ उसले कसरी गर्छ, कसरी काम गर्न सक्छ भन्दा सेन्ट्रलाइज डेटाबेस सिस्टम हुन्छ, त्यसबाट गर्छ। अर्को ब्याकअप रिकभरी पनि हुन्छ। डेटामा कुनै गडबडी भयो भने अगाडिकोबाट तान्ने अथवा अर्को सिस्टमबाट तान्ने, त्यसलाई ब्याकअप रिकभरी भनेर भन्छ, त्यो पनि यसमा हुन्छ। अर्को रियल टाइम रिपोर्टिङ हुन्छ। तत्कालका तत्कालै हामीले रिपोर्टिङ गर्न सक्छौँ। RTGS भने जस्तै रियल टाइम रिपोर्टिङ, RTR भन्छ, रियल टाइम रिपोर्टिङ पनि हुन्छ हाम्रो। यो चाहिँ नि हाम्रो तिम्रो डेटा इन्टिग्रिटी गर्नको लागि त्यो पनि गर्छौँ हामीले। र अर्को युजर एक्सेस कन्ट्रोल भन्छ। जसले युज गर्छ डेटा त्यसले कन्ट्रोल गर्ने। युजर एक्सेस कन्ट्रोल भनेको डेटाहरू चलाउने, एकाउन्ट चलाउने मान्छेलाई चाहिँ नि आफैले कन्ट्रोल गर्ने एक्सेस पनि यसमा दिएको हुन्छ यो डेटा सिस्टममा, डेटा इन्टिग्रिटीमा। यसरी गणितीय शुद्धता र डेटा इन्टिग्रिटी दुइटै कायम राख्न सकिन्छ एकाउन्टिङ सफ्टवेयरबाट। यो उत्तर यसरी लेख्नु पर्यो। यो नयाँ प्रश्न हो। तिमीहरूलाई यो एकाउन्टिङ सफ्टवेयरको इन्टिग्रेसनहरू, डेटा इन्टिग्रिटीको बारेमा सायद क्लासमा भएको थियो कि थिएन I don't know, मलाई थाहा पनि छैन, त्यो मैले पढाएको थिएन, अब तिमीले पढेको थियो कि थिएन, तर उत्तर चाहिँ यसको लेख्ने चाहिँ मैले तिमीलाई बताइदिएँ, यसरी उत्तर लेख्ने हो भनेर। अब अर्को चाहिँ के बुझ्नु पर्यो भने रासकट्टीको विधिहरू चर्चा गर्नुहोस् भन्ने छ 5 नम्बरमा। तिमीलाई अब कुन चाहिँ लेख्ने भन्ने बडा तिमीलाई कन्फ्युज हुन्छ। यो स्ट्रेट लाइन र डिमिनिसिङ मात्रै लेखौँ कि उदाहरणसहित देखाइदिए पुग्ने हो कि अरू पनि लेख्ने हो भनेर तिमीलाई कन्फ्युज भएको छ भने विधिहरू चर्चा गर्नुहोस्। सकेसम्मको विधि लेख्ने हो तिमीले। रासकट्टीका विभिन्न विधिहरू छन् जसलाई निम्न बुँदामा चर्चा गर्न सकिन्छ। एउटा स्ट्रेट लाइन लेख, जहाँ किस्ताबन्दी प्रणाली पनि भन्छ, हरेक वर्ष एउटै रकमको रासकट्टी गरिन्छ। अर्को डिमिनिसिङ ब्यालेन्स, घट्दो मौद्दात प्रणाली, यहाँ चाहिँ हरेक वर्ष रास रकम घट्दै जान्छ, पहिलोमा चाहिँ बराबर हुन्छ, दोस्रोमा घट्दै जान्छ, कुनै फर्मुला सर्मुला केही लेख्नु पर्दैन। तेस्रो sum of the year digit method, जहाँ वर्षहरूको जोडेर हरेक वर्षको लागि छुट्टा छुट्टै रास निर्धारण गरिन्छ। अर्को एनुइटी मेथड, जहाँ चाहिँ हामीले एनुइटी टेबल प्रयोग गरेर त्यसको फ्याक्टरबाट रास रकम निर्धारण गरेर रासकट्टी गर्छौँ, त्यसलाई एनुइटी मेथड भनेर भन्छ। अर्को रिजर्भ फन्ड मेथड र sinking fund method. Sinking fund method, reserve fund मेथडमा रासकट्टीको रकमलाई एउटा फन्डमा राखिन्छ अनि त्यो चाहिँ नि ब्याजमा, त्यसलाई चाहिँ ब्याजको रूपमा त्यसलाई ब्याज र ब्याजमा चाहिँ लगाएर त्यो पैसालाई चाहिँ हामीले ब्याङ्कमा राखेर ब्याज लगाउने काम पनि गर्छौँ, त्यसलाई डेप्रिसिएसन फन्ड मेथड भन्छ। डेप्रिसिएसन फन्डको रूपमा रहने र त्यो फन्ड चाहिँ ब्याङ्कमा रहेर त्यहाँबाट ब्याज आउने त्यो प्रणाली हुन्छ भनेर हामीले बुझ्नु पर्यो। त्यसपछि अर्को विधि पनि तिमीले लेख्न सक्छौ सँगसँगै। अर्को एउटा मेकर्स मेथड भन्ने छ, modified accelerated cost recovery system. त्यो भनेको चाहिँ नि द्रुत रास प्रणाली भन्छ, त्यसले छिटो छिटो चाहिँ सम्पत्तिको रास चाहिँ कटी गरेर रासलाई जिरो बनाउने गर्छ। अर्को भ्यालुएसन मेथड छ। भ्यालुएसन मेथडमा चाहिँ हामीले closing balance minus opening balance गरेर हामीले रास रकम निर्धारण गर्छौँ, त्यो विधि पनि हामीले लेख्न सक्छौँ। अर्को चाहिँ per unit rate per hour रेटबाट पनि हामी रासकट्टी निर्धारण गर्छौँ। त्यसको लागि चाहिँ our produce, कति आवर चाहिँ हामीले काम गर्छौँ, our produce work र युनिट प्रड्युस कति छ, त्यसको आधारमा रास रकम निर्धारण गरिन्छ। यो 7-8वटा विधि चाहिँ तिमीले ड्याङ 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 लेख्ने हो। यहाँ कुनै फर्मुला पनि चाहिँदैन, के पनि चाहिँदैन, किनकि रासकट्टीका विधिहरू लेख्नुहोस् भनेको छ। जति तिमीले विधिहरू जानेको छ सबै विधिहरू दुई दुई लाइन लेखिदियो भने पुगिहाल्छ। थोरै चाहिँ थोरै एक लाइन व्याख्या जस्तो चाहिने भएको हुनाले मैले गरे जस्तै तिमीलाई लेखेर गर्दैन, त्यति पछि पुगिहाल्छ। रासकट्टीको विधिहरू त्यही हो भनेर लेख्ने हो है। यो मैले तिमीलाई 8 नम्बरको कुराहरू बताइदिएँ है, यहाँसम्मको कुराहरू मैले बताइदिएँ। मैले छिटो खर्र भनिरहेको छु, तर मैले तिमीलाई लेख्नुपर्ने कुरा के हो भन्ने बताइदिएको। तिमीले लेख्नु त सक्दैन अहिले होइन, तर ए यस्तो यस्तो रहेछ, यस्तो यस्तो रहेछ, हामीले यहाँ बिग्रेछ, हामीले लेख्ने बेलामा यहाँनिर चाहिँ यसरी लेख्नु पर्ने रहेछ, यो गल्ती गरिएछ, जसले जाँच दिएको थियो तिमीहरूले, यही क्वेसनहरू जाँच दिएको मान्छेहरूले के के गल्ती गर्यो थाहा हुने भयो। जसले जाँच दिएको छैन, जसले जाँच चाहिँ दिएको छैन तर तयारी गर्दैछ, उनीहरूले पनि उत्तर लेख्ने चाहिँ के रहेछ त भन्ने कुरा बुझ्नुपर्ने भयो। तिमीले पढेको कुरा, तिमीले लेखेको उत्तरहरू धेरै मिल्दो रहेन रहेछ, त्यसो भएको हुनाले सबैको नाम निक्लिने रहन्छ, गाह्रो हुने रहेछ भन्ने कुरा यो अहिले मैले दिएको उत्तरबाट पनि तिमीले बुझ्न सक्छ होइन। जसले यो तरिकाले लेख्न सक्ने आफूलाई कपाबल बनाएको छन् तिनीहरूलाई पास हुनु सजिलो हुने हो है, त्यसरी बुझ्नु पर्यो। अब यो 9 नम्बर लास्ट हो एउटा है, म तिमीलाई बताइदिइहाल्छु। सङ्गठनको आन्तरिक जाँच वातावरणलाई प्रभावकारी बनाउन स्थायी मौद्दात प्रणाली र आवधिक मौद्दात प्रणालीको भूमिका बीच तुलना गर्दै आधुनिक ब्याङ्कको गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापनमा कुन प्रणाली उपयुक्त हुन्छ भनेको छ। यो 5 नम्बर चाहिँ बताइदिन्छु। आन्तरिक जाँच वातावरणलाई प्रभावकारी बनाउने हाम्रो दुईवटा स्थायी मौद्दात प्रणाली र आवधिक मौद्दात प्रणाली भन्ने हुन्छ। हामीले आन्तरिक जाँच वातावरणमा मौजदातको ठुलो महत्त्व हुन्छ, मौद्दातको मूल्याङ्कनको, र मौद्दात मूल्याङ्कन हामी दुई किसिमले गर्छौँ, एउटा स्थायी मौद्दात प्रणालीबाट, अर्को आवधिक मौद्दात प्रणालीबाट। अब यो स्थायी मौद्दात प्रणाली भनेको के हो भन्दाखेरि चाहिँ संस्थासँग भएको इन्भेन्ट्रीको दैनिक मूल्य निकालेर दैनिक तलमाथि कति भएको छ भनेर दिनदिनैको हिसाब निकाल्ने र दिनदिनैको प्राइस चाहिँ डिटर्मिन गर्ने, त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ नि पहिलोवाला हाम्रो स्थायी मौद्दात प्रणाली भनेर भन्छ। स्थायी मौद्दात प्रणालीमा दैनिक कति इन्भेन्ट्री आयो, कति इन्भेन्ट्री गयो, कति इन्भेन्ट्री बाँकी छ र त्यो इन्भेन्ट्रीको रियल प्राइस कति छ दैनिक रूपमा हामी निकाल्छौँ भने आवधिक मौद्दात प्रणालीमा निश्चित समयमा मात्रै इन्भेन्ट्रीको हामीले मूल्याङ्कन गर्छौँ, दिनदिनै गर्दैनौँ, 3 महिनामा 4 महिनामा मात्रै इन्भेन्ट्रीको मूल्याङ्कन गर्छौँ। क्वार्टरली, इयरली वा हाफ इयरली मात्र हामीले यसको मूल्याङ्कन गर्छौँ। आवधिक मौद्दात प्रणाली कति इन्भेन्ट्री पर्चेज, कति सेल, कति बाँकी छ र त्यसको रियल भ्यालु कति छ।
यो दुईटा चाहिँ हाम्रो फरक फरक विधि हुन् भनेर हामीले बुझ्छौँ। अब यिनीहरूको भूमिका के हुन्छ भनेर भन्यो भने स्थायी मौद्दात प्रणालीले दैनिक मौद्दातको मूल्याङ्कन गर्छ र त्यो अनुसारको भ्यालु डिटर्मिन गरेर कर्जा प्रवाह गर्नु पर्यो भने पनि त्यसैलाई आधार मान्छ। आवधिकवालाले 3 महिनाको डेटालाई लिएर, 3 महिनाको प्राइसलाई लिएर, त्यसैलाई कोल्याट्रलको रूपमा लिएर, त्यसैलाई आधार मानेर उसले कर्जा प्रवाह गर्छ। यो दुईटाको फरक चाहिँ यो हो है, यो दुईटाको भूमिका चाहिँ यस्तो छ। यो दुवैको मूल्याङ्कनको भूमिका के त भन्दा हाम्रो या कर्जा प्रवाह गर्ने कुरालाई, या चाहिँ सम्पत्तिको लिलाम गर्ने कुरालाई, या सम्पत्तिको चाहिँ नि ट्रान्सफर गर्ने, हस्तान्तरण गर्ने, एकअर्का बिचमा हस्तान्तरण गर्ने कुरालाई सहज बनाउने भूमिका चाहिँ यिनीहरूको हुन्छ है। यो दुइटै मौद्दात प्रणालीको भूमिका चाहिँ त्यहाँनिर हुन्छ। र अर्को आन्तरिक जाँचलाई चाहिँ, आन्तरिक जाँच प्रणाली जुन संस्थाले गर्ने आन्तरिक जाँच प्रणाली छ त्यसको आन्तरिक जाँचको वातावरणलाई राम्रो बनाउने, त्यसलाई व्यवहारिक बनाउने, विश्वसनीय बनाउने र रियल टाइम बेस, रियल चाहिँ क्वान्टिटी बेस, रियल प्राइस बेस बनाउने त्यो भूमिका चाहिँ यिनीहरूको हुन्छ भनेर हामीले भन्छौँ। र अब गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापनको लागि कुन चाहिँ ठिक छ भनेर भन्यो, ब्याङ्कको गैर ब्याङ्किङ सम्पत्ति भनेको ब्याङ्कले को ओनरसिपमा भएको तर बिक्री गर्न नसकेको सम्पत्तिलाई कोल्याट्रलको रूपमा आएको सम्पत्ति लिलाम गरेर ब्याङ्कले लियो, त्यसलाई बिक्री गर्न सकेको छैन। धितो राखेको सम्पत्ति ब्याङ्कले लियो, त्यसलाई बिक्री गर्न सकेको छैन, त्यस्तोलाई हामीले के भन्छौँ भन्दा गैर ब्याङ्किङ सम्पत्ति भनेर भन्छौँ। अब गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन गर्नको लागि सबभन्दा उपयुक्त भनेको स्थायी मौद्दात प्रणाली हो। यो आवधिक मौद्दात प्रणाली चाहिँ होइन। स्थायी मौद्दात प्रणालीले चाहिँ दिनदिनैको चाहिँ तिम्रो सम्पत्तिको मूल्याङ्कन गरिदिन्छ। र अब दिनदिनैको सम्पत्ति मूल्याङ्कन गरिसकेपछि त्यो जुन गैर ब्याङ्किङ सम्पत्ति छ त्यो गैर ब्याङ्किङ सम्पत्तिबाट चाहिँ ऋणीसँग पैसा उठाउन सकियो कि सकिएन भन्ने कुराको सही मूल्याङ्कन गर्न सकिन्छ। हाम्रो कर्जा पुरै उठ्यो कि डुब्यो त भन्ने कुरा हामी त्यो केबाट भन्दा यो स्थायी मौद्दात प्रणालीबाट मात्रै गर्न सक्छौँ, किनकि यसले दिनदिनैको हिसाब राख्छ। यसरी दिनदिनैको मौद्दातको घटबढको हिसाब राख्ने कारणले गर्दाखेरि हामीले हाम्रो गैर ब्याङ्किङ सम्पत्तिलाई सही मूल्याङ्कन गर्ने हो, सही तरिकाले हाम्रो गैर ब्याङ्किङ सम्पत्तिको व्यवस्थापन गर्ने हो भने हामीले त्यही स्थायी मौद्दात प्रणालीलाई फलो गर्नुपर्छ। गैर ब्याङ्किङ सम्पत्तिको मूल्याङ्कन गरेर बिक्री गर्नु पर्यो, गैर ब्याङ्किङ सम्पत्तिको मूल्याङ्कन गरेर आफूले लिनु पर्यो सपोज कुनै ग्राहकसँग भने पनि यो दुइटै कुराको लागि चाहिँ हाम्रो स्थायी मौद्दात प्रणाली नै उपयुक्त हुन्छ भनेर हामीले यति कुरा तर्क दिएर, किनकि यसले दिनदिनैको भ्यालु मूल्याङ्कन गर्छ जुन रियल प्राइसमा हुन्छ, रियल मार्केटसँग मिलेको हुन्छ, वस्तुको चाहिँ स्तरसँग पनि मिलेको हुन्छ मौद्दातको अथवा वस्तुको सम्पत्तिको स्तरसँग पनि मिलेको हुन्छ र यसबाट चाहिँ जोखिम पनि कम हुन्छ। त्यस कारणले यो विधि फलो गर्नुपर्छ भनेर देख्ने यति भएपछि उत्तर सकियो। अब म तलपट्टिको यो हिसाब र चाहिँ कम्प्युटरको हिसाबहरू, कम्प्युटर हिसाबको कुरा चाहिँ म गर्दैन बा राजा। मैले तिमीहरूलाई 9वटा प्रश्नको उत्तर बताइदिएँ। मेरो काम यो 9वटा प्रश्नको उत्तर बताउने हो है। यो तलको हिसाब र IT यो कम्प्युटर सम्बन्धी कुराहरू बेटर चाहिँ नि हिसाब र कम्प्युटरको सरसँगै पढ्न उपयुक्त हुन्छ। मैले जानेको कुरा, मलाई फेरि नआएर होइन, मैले यो उत्तर भन्दै भने म यसको नै भनिदिन्छु, मलाई त्यो टेन्सन होइन। तर हिसाब र चाहिँ नि यो सकभर चाहिँ तिमीहरूले त्यही सरसँग पढ्नुहोस् भनेर मैले यो चाहिँ यति 9वटा प्रश्नको उत्तर दिएँ। सबैलाई शुभरात्रि। तिमीहरू सबैले बुझ्यो कि बुझेन मलाई थाहा छैन होइन, कतिको बुझ्यो या बुझेन, बुझेन भने पनि फेरि अर्को पटक अर्को क्वेसन, यस्तै क्वेसन्सहरू, सजिलो क्वेसन्सको उत्तर पनि हामी गरौँला, गाह्रोको पनि गरौँ। ल, कसैलाई केही सोध्नु छ?
Thank you so much sir. हामीहरू म्याथको पनि फिडब्याक हुन्छ है साथीहरू, धैर्य गरेर बस्नु होला।
रहेछ रहेछ, ल म्याथको चाहिँ रहेछ, ल ओके, ल धैर्य गरेर बस्नुहोस् तपाईँहरू। म्याथको चाहिँ फिडब्याक म्याथको सरले दिइहाल्नुहुन्छ, टेन्सन छैन। ल ल अजयजी है त मैले छोडिदिएँ ल।
Okay, thank you so much sir. यसै गरी thank you so much. यसै गरी हाम्रो सबै विद्यार्थीहरूलाई पनि एउटा, साथीहरूलाई पनि एउटा अनुरोध के गर्छु भन्दाखेरि क्वेसन गाह्रो भयो भन्नुहुन्छ, क्वेसनहरू हामीले गाह्रो सजिलो सबै खालको अभ्यासहरू गर्नुपर्छ। क्वेसन गाह्रो भन्दा पनि अलिकति ट्रिकी खालको र क्रिएटिभ खालको क्वेसनहरू हामीले सोधेका थियौँ। यो किन पनि गरेको भन्दाखेरि धेरै साथीहरूले के भन्नुहुन्छ भने भ्यालीमा एक्जाम दिने बेला यस्तै भन्नुहुन्छ, तर एक्जाम दिएर आइसकेपछि भन्नुहुन्छ कि ओहो सरले ठिकै गर्नुभएको रहेछ, किनकि अहिलेको तपाईँको चाहिँ एडिबिएलको क्वेसनहरू पनि तपाईँले हेर्नुभएको थियो भने सायद यस्तै खालको प्रश्नहरू तपाईँलाई सोधिएको थियो होइन।